भयो। मलाई माफ गर्नु होला, म फेरि बसिरहेँ, म खुट्टा दुखेको पनि बस्छु भनेको थिएँ, बसेपछि उठ्ने मन लागेन। म अस्ति यता सोलुतिर गएको थिएँ गएको हप्ता, त्यो आउँदाखेरि त्यो सोलु होइन हौ, त्यहाँदेखि उता भोजपुर, तर 15 घन्टाको बाटो कि त्यहाँदेखि आउँदा कहाँ गाउँतिर पुगेर मूल बाटो फेरि त्यो फेरि पछाडिपट्टिको सिटमा पऱ्यो कि, अन्त त्यो खुट्टा पनि तन्काउनु नआउने, आम्मा हौ घरमा आइपुग्दा त हैरान हुँदो रहेछ। अनि हिजो चाहिँ म यसो निस्किरहेको थिएँ, हिजो होइन अस्तिको दिन एउटा काम गर्न निस्किएको, भरे त ईद पो रहेछ होइन, मुस्लिमहरूको चाडको बिदा रहेछ, त्यो काम पनि भएन। मेरो तल यो खुट्टा दुखेको ठिक पार्नु पऱ्यो भनेर बेसरी हिँडेर 2 घन्टा 40 मिनट हिँडेछु मलाई, हिँडेको हिँडेको गरेर भरे घरमा आएर त हैरान भइहाल्यो।
आमामा।
त्यो कामले बसेको है।
2 घन्टा 40 मिनट।
यो परिवार सम्बन्धी कुरा गर्दाखेरि पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस, यी तिनवटा पुस्तकलाई के पत्रहरू भनिन्छ तपाईँ बाइबल पढ्नेलाई थाहा छ? पास्टरी पत्रहरू है। म चाहिँ के भन्छु भने यो तपाईँले पढिरहनु, वर्षमा चाहिँ 2-3 चोटि यो तिनवटा पुस्तक घरिघरि पढ्नु, किनभने पास्टरहरू मात्रै होइन है, पास्टरकी श्रीमतीहरू, साथै पास्टरी सेवामा सेवा गर्नेहरू, आमेन। किनभने पास्टरल टिम भन्छौँ क्या हामी, पास्टरको टोलीमा रहेर सेवा गर्नेहरू हरेकले यो खण्डलाई पढ्नुपर्छ। तर यहाँ दुईटा एउटा पद मात्रै म देखाउन चाहन्छु तपाईँलाई, थाहा भइरहेको पद हो तर पनि अहिले हेरौँ यो प्रसङ्गमा ठिक्कै मिल्छ। पहिलो तिमोथी 3 अध्यायको 11 र पहिला 4 र 5 हेरौँ। पहिलो तिमोथी 3 अध्यायको 4 र 5 हेर्नुहोस् त, प्रभुको सेवा गर्नेहरूलाई कस्तो आज्ञा दिएको छ घर सम्बन्धी, परिवार सम्बन्धी। पहिलो तिमोथी 3:4 र 5, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। कसले? पास्टरहरूले है, पास्टरीय सेवामा रहनेहरूले। 5 पद, यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको देखरेख कसरी गर्न सक्छ र? त्यही कारण मेरो सेवाको सुरुका दिनहरूमा मैले भने पहिला म कसको पास्टर हुन्छु? घरको होइन, मेरो परिवारको पास्टर हुन्छु, त्यसपछि मात्रै मण्डलीको। 12 अनि 13 पदलाई पनि हामी हेरौँ त, यहाँ एल्डर डिकनहरूलाई भनेको छ, तर सबै नेतृत्वमा हुनेहरूलाई हो यो। 12 पद, डिकन एउटै पत्नीका पति हुन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्, किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आफ्ना निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठुलो भरोसा पाउनेछन्। आमेन। र यहाँ डिकन मात्रै भनेको छ, तर एल्डर डिकन सबैका लागि भनौँ न यो शिक्षा हो। त्यसै कारणले गर्दाखेरि कसै कसैले के भनेका छन् भने एउटा सेवक सेविकाको त्यो सेवाको क्षमता चाहिँ उसको परिवारमा उसको सेवाको क्षमता कतिको छ त्यसमा भर पर्छ अरे के। आमेन। अब तपाईँ एउटा अख्रिस्तीय भनौँ न आमा बाउ अथवा परिवारका सदस्यहरू भएको घरभित्र हुनुहुन्छ भने अहिले मैले भनेका सिद्धान्तहरू त्यहाँनिर लागू गर्न सकिँदैन, होइन र? तर सबैजना क्रिस्चियनहरू छन् भने त्यसै कारण यहाँनिर एउटा कक प्याट्रिक भन्ने मान्छेले भनेको छ क्या, कि एउटा व्यक्तिले घरलाई कसरी नेतृत्व दिन्छ त्यसको सोझो प्रभाव चाहिँ मण्डलीमा पर्छ अरे, र त्यसैले चाहिँ उसलाई सफल बनाउँछ भनेर भनेको छ। त्यसै कारण पावलले जवान पास्टरहरूलाई, किनभने त्यति बेला तिमोथी सायद 30 वर्षको लाइनमा थिए भनेर भनिन्छ। अनि तपाईँलाई थाहा छ त्यति बेला यहुदीहरूको चलन अनुसार यो नयाँ करार बाइबल लेखिएको थिएन नि त्यति बेला, यो त चौथो शताब्दीमा मात्रै आएको हो नि त, लेखिएर चाहिँ राखेको हो, तर सङ्कलित भएको चाहिँ त्यति बेला ती लेखिएका थिएन। तर यो पत्र हो होइन र, यी पत्रहरू चाहिँ परमेश्वरको आत्माको प्रेरणा भएकोले आज परमेश्वरको वचनको रूपमा हामी पाउँछौँ। त्यस कारण यहाँनिर पावललाई लागेको एउटा अविवाहित मानिस आजीवन प्रभु नै उसको निम्ति सबै थोक, तर उसले एउटा आफ्नो आत्मिक छोरा होइन तिमोथीलाई, तीतसलाई उनले भनेको खबरदार है, तिम्रो घरलाई याद गर, घरलाई राम्ररी चलाउन सकेनौ भनेदेखि भएन, त्यो घरमा चलाएको तिम्रो त्यो छ नि, त्यसको इम्प्याक्ट भन्छ नि, त्यसको छाप चाहिँ तिम्रो मण्डलीमा पर्छ है। नत्र भने तिम्रा विश्वासी छोराछोरीहरू चाहिँ एकातिर हिँड्ने, तिमी चाहिँ मरिमरि चर्चमा उभिएर चिच्याउने भयो भने काम कुरा एकातिर कुकुर बोके छिमेकीतिर भने जस्तै हुन्छ। खै पास्टर त राम्रै हो, उफ्री उफ्री चिच्याउँछ, सिकाउँछ, तर के गर्नु, छोरा हेर्नु यस्तो, छोरी हेर्नु यस्तो है, अब बिग्रेला, कोही कोही बिग्रेला। तर पनि सही शिक्षा दिएको छ भने अघि मैले भने जस्तै दुईवटा छोराको मैले तुलना गरेँ। त्यो कारणले परिवारलाई भयङ्करै ठुलो महत्त्व दिइएको छ। म तपाईँलाई पुरानो करारमा डोर्याउन चाहन्छु, किनभने यसको आधार चाहिँ पुरानो करार हो। व्यवस्थाको पुस्तक 6 अध्यायमा पल्टाउनुहोस्, एक दुईवटा पदहरू हामी हेरौँ। व्यवस्थाको पुस्तक, अब यो व्यवस्थाको पुस्तक भन्दाखेरि पुरानो करारमा उत्पत्ति, प्रस्थान, गन्ती, लेवी र व्यवस्था छ नि, पाँचवटा पुस्तक। पाँचवटा पुस्तकलाई चाहिँ पुरानो करारमा तोरा भनेर भनिन्थ्यो। तोरा भनेको व्यवस्थाको पुस्तक। पुरानो करारको सबै आधार नै त्यही हो। तपाईँहरूले बुझ्नुहुन्छ कि यो नयाँ करारमा जति पनि पत्रहरू छन् नि होइन, लेखहरू, जस्तो भनौँ मत्ती, मर्कुस, लुका, यूहन्ना, चारजना चेलाहरूले लेखेका हुन्, चारवटा पृष्ठभूमिबाट होइन, येशू सम्बन्धी। त्यसपछि लुका त्यो नयाँ करारको इतिहास हो। त्यसपछि त्यहाँबाट, त्यसपछि त अब रोमीबाट सुरु भइहाल्यो। रोमीदेखि लिएर यहुदाको पुस्तकसम्म जम्मा 21वटा पुस्तकहरू छन्। ती 21वटा पुस्तकहरूमध्ये 13वटा मात्रै पावलले लेखेका छन्। 21वटामा 13वटा चाहिँ पावलकै मात्रै छन्। जबकि त्यति बेलाका प्रेरितहरूले, अरू अरू प्रेरितहरूले या नाम उल्लेख नभएका प्रेरितहरूले लेखेका यति चाङ थियो प्रभुको कुरा सम्बन्धी लेखेका पत्रहरू, किन एउटै व्यक्तिको 13वटा पत्र चाहिँ यहाँ गाभिएको 21वटा पत्रहरूमध्ये? अनि लामो लामो पत्रहरू सबै पावलका छन्, छोटो छोटो पत्रहरू चाहिँ यूहन्नाको, यहुदाको, होइन, याकुबको, पत्रुसको छोटो छोटो पत्रहरू छन्। किन? किनभने यी पत्रहरू चाहिँ धेरै लामो अनुसन्धानपछि, एक वर्ष 2 वर्ष होइन, सयौँ वर्षको अनुसन्धानपछि यी पत्रहरू चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरणा भएर लेखिएको हो भन्ने प्रमाणित भएर चाहिँ यहाँ लेखिएको छ। त्यसै कारण बाइबल परमेश्वरको आत्माद्वारा प्रेरणा भएको पुस्तक हो, परमेश्वरको वचन हो भनेर हामी भन्छौँ। परमेश्वरका सन्देशहरू मानवीय अनुभवमा, आमेन, मानवीय अनुभवमा लेखेका छन्। त्यसै कारणले हामीले ख्याल राख्नुपर्ने हुन्छ कि पुरानो करारको यो पाँचवटा पुस्तकहरू उत्पत्तिदेखि व्यवस्थासम्म, व्यवस्था चाहिँ वास्तवमा ती सुरुका चारवटा किताबहरूको सबै सम्झना मात्रै हो। तपाईँले धेरै कुराहरू विशेष गरी प्रस्थान, गन्ती र लेवीमा जति छन् नि ती सबै कुराहरू चाहिँ व्यवस्थामा फेरि दोहोऱ्याइएको छ। याद गर्नुभएको भएन? त्यो चाहिँ रिमाइन्डर हो क्या, एक किसिमको सम्झना दिलाइएको। तर यहुदीहरूको लागि यो पाँचवटा पुस्तक चाहिँ मुख्य पुस्तक हो। अनि यो अहिले हामीले भन्यौँ नयाँ करारमा जति पनि लेखिएको छन्, हौ त्यो करारको आधारहरूमध्ये एउटा आधार चाहिँ के हो? यो सुरुका पाँचवटा पुस्तक, व्यवस्थाका पुस्तक जो पाँचवटा छन्, यसमा आधारित हुनुपर्छ। परमेश्वरको वचन भन्दा जहाँ पाए त्यही लेख्न पाइन्छ र? पाइँदैन। त्यसै कारणले हामीले ख्याल गर्नुपर्छ कि परिवारको सन्दर्भमा पुरानो करारमा कति बढी जोड दिएको छ। परिवार भनेको चाहिँ एउटा सभ्यताको, समाजको सभ्यताको लागि पनि एउटा ऊ जस्तै हो कि सुरुवात जस्तो हो है। बच्चालाई जन्मेपछि अचेल त त्यति राख्दैन तर पहिला पहिला चाहिँ कोक्रोमा राख्ने गरिन्थ्यो नि त। त्यो कोक्रोमा हल्ल्याइदियो भनेदेखि चाहिँ त्यो बच्चा मजाले निदाउँछ नि त होइन, उसलाई आनन्द हुन्छ, रोएको छ भने पनि ऊ सुत्छ। त्यस कारणले सभ्यताको त्यो कोक्रो भन्छ नि, त्यो चाहिँ परिवार हो। यसै कारणले व्यवस्थाको पुस्तक 6 अध्यायमा यहाँनिर के कुरा बताइएको छ त हेर्नुहोस् त राम्ररी। व्यवस्था भेटाउनु भयो तपाईँले, भेटाउनु भयो होला, मैले भेटाएको छुइनँ। ल, व्यवस्था 6 अध्यायको म यो पढ्दिनँ सबै है, तर पढौँ है, किनभने अब समय त झिकाइरहेको छ। हेर्नुहोस् है, यहाँ व्यवस्था 6 अध्यायको। अब यो चाहिँ यिनीहरू कनानमा, जो अहिले हामी इजरायली भन्छौँ, कनानी देश जातिहरूलाई त्यहाँबाट धपाएको हो नि त, त्यहाँबाट इजरायलीहरूलाई राखेको 40 वर्षसम्म तपाईँको के अरे उजाड स्थानको बाटोमा इजरायली हिँडेर कनान देशमा पुगेका छन्। त्यहाँ कनानीहरू बस्थे पहिला, तर कनानीहरू असाध्यै दुष्ट थिए कि, असाध्यै दुष्ट। यो भूत प्रेत टुना मुना मन्त्र तन्त्र व्यभिचारीपन यति साह्रो कि कहिले कहिले बच्चालाई समेत पनि दुधमा पकाएर खाने, होइन कस्तो होला नि, के अरे बाख्राको बच्चालाई, मान्छेको बच्चालाई होइन, तर बच्चालाई चाहिँ बलि समेत पनि चढाउने। त्यसकारण त्यस्तो दुष्ट जातिलाई कनानबाट हटाइएको हो नि त। अनि इजरायलीहरूलाई चाहिँ परमेश्वरले सिनै पर्वतमा करार दिनुभयो नि त। 10 आज्ञाहरू थाहा छ? 10 आज्ञाहरू। जब मिश्र देशबाट इजरायलीहरू कनानको यात्रामा लागे, त्यो यात्रा सुरु भएको 2 महिनापछि परमेश्वरले मोसालाई सिनै पर्वतमा बोलाउनु भयो। अनि मोसा 40 दिनसम्म केही नखाई केही नपिकन उपवास बसे। सबैजना त्यसरी बस्नु हुँदैन है, मर्छ है छिटै। त्यो विशेष कुरामा मात्रै हो। हामी दुईचोटि मात्रै त्यस्तो उपवास बसेको हामी देख्छौँ। एकचोटि 10 आज्ञा दिँदा मोसालाई आज्ञाहरू, अर्कोचोटि येशू प्रभुले सेवा सुरु गर्नुभन्दा अघि होइन, उहाँ पनि 40 दिनसम्म। त्यस कारण कसै कसै बाइबल विद्वानहरूले भन्छन् पहिलो मोसा अनि दोस्रो मोसा चाहिँ येशू भनेर पनि भन्छन् कि जे होस्, त्यति बेला परमेश्वरले ती 10 आज्ञाहरू दिनुभयो। ती 10 आज्ञाहरू दिएको चाहिँ परिवारको लागि हो। अहिले मैले 6 अध्यायमा तपाईँलाई भने, तर 6 अध्यायमा हेर्न अगाडि 5 अध्यायमा हेर्नुहोस् त। यो 5 अध्यायमा के छ? यहाँनिर 10 आज्ञाहरू छ कि छैन?
छ।
माथि शीर्षकमा के लेखेको छ?
मोसाले 10 आज्ञा दोहोऱ्याएका।
मोसाले 10 आज्ञा दोहोऱ्याएका।
दोहोऱ्याएका।
अनि भनेपछि पहिला चाहिँ कहिले दिएको थियो त?
सिनै पर्वत
प्रस्थानको पुस्तक 20 अध्यायमा। आमेन। त्यसकारण त्यो चाहिँ हो, मिश्रबाट हिँडेको 2 महिनापछि माथि परमेश्वरले मोसालाई बोलाएर 40 दिन 40 रातसम्म उसले खाना बिना बेगर नै परमेश्वरको उपस्थितिमा रह्यो। अनि दुईवटा ढुङ्गाका शिलापाटीमा 10 आज्ञाहरू दिनुभयो परमेश्वर। आमेन। तर फेरि तल आउँदाखेरि इजरायलीहरूले के गर्दै थिए?
मूर्ति पूजा
मूर्ति पूजा गरेर मोज मस्तीमा थिए। उसले रिसले के गरिदियो?
फुटाइदिए।
फुटाइदियो। फेरि परमेश्वरले दोस्रोचोटि बोलाउनु भयो। फेरि परमेश्वरले ढुङ्गाको पाटीमा लेखेर दिनुभयो। अनि त्यही 10 आज्ञाहरू केवल ढुङ्गाका पाटीमा लेखिएकाहरू मात्रै होइनन्, ढुङ्गाका पाटीहरू चाहिँ हृदयको पाटीमा हुनुपर्छ। आमेन।
आमेन।
अनि तपाईँहरूलाई थाहा छ पुरानो करारमा ती ढुङ्गाका पाटीहरू चाहिँ सन्दुकमा हालिए, होइन? सन्दुक भनेको एउटा बाकस हो। अनि मरुभूमिभरि उनीहरूले बोकेर हिँडे। अनि सयौँ वर्षपछि जब सुलेमानले यरूशलेमलाई ठुलो मन्दिर बनाए, त्यो मन्दिरमा चाहिँ भित्र महापवित्र स्थानमा लगेर त्यो ढुङ्गाका दुई पाटीहरू राखिए। आज ती ढुङ्गाका दुई पाटीहरू छन् कि छैनन् होला? छैनन्। कहाँ पुग्यो पुग्यो, कहाँ पुग्यो पुग्यो। अब पहिला अस्सुरीहरूले मन्दिर भत्काइदियो। अनि येशू प्रभुको भएको बेलामा, येशू प्रभु हुनुभएको बेलामा मन्दिर थियो कि थिएन? थियो नि, किनभने प्रभुले मन्दिरलाई शुद्ध बनाउनु भएको होइन हो। तर त्यसको 70 वर्षपछि भनौँ, 40 वर्षपछि भनौँ न, 70 एडीमा, अहिले एडी कति हो? 2022 है। 70 एडीमा रोमीहरूले मन्दिरलाई नष्ट पारिदियो। दोस्रो पटक हो यो, पहिला पनि मन्दिर नष्ट पारेको हो, दोस्रो पटक। अब त्यो 10 आज्ञा कहाँ छ, कहाँ छ? कसैले भन्छन् इथियोपियामा, इथियोपियनहरू त्यो सुलेमान राजालाई भेट्न आउने रानी थाहा छ? हो, त्यो रानीसँग चाहिँ सुलेमानको प्रेम भएर त्यसबाट एउटा छोरा भएको थियो।
सेवा
अनि त्यो आइमाई चाहिँ सेवाकी रानी चाहिँ फर्केर गई र छोरा पनि पछि 16 वर्ष भएपछि फर्केर त्यहाँ पुगे र तिनीहरूले 10 आज्ञाका पाटीहरू लुकाएर राखेका छन् भन्छन्। अब हामीलाई थाहा छैन, तर एउटा कुरो याद राख्नुपर्ने कुरो के हो त भन्दाखेरि 10 आज्ञाहरू चाहिँ यो केवल इजरायलीहरूको लागि मात्र होइन। 10 आज्ञामा 10वटा आज्ञाहरू छन् नि त, होइन? पहिलो आज्ञा के हो? परमप्रभुलाई मात्रै पुज्नु, म बाहेक अरू कोही नपुज्नु।
बुझ्नु,
दोस्रो आज्ञा के हो?
प्रतिमूर्ति नबनाउनु, नबनाउनु,
कुनै खोपेको वस्तु नबनाउनु। तेस्रो आज्ञा के हो? परमप्रभुको नाम व्यर्थैमा नलिनु।
व्यर्थैमा नलिनु,
चौथो आज्ञा के हो? विश्राम दिन पालन गर्नु।
पालन,
10वटा मध्ये 4वटा आज्ञा परमेश्वरतिर निर्देशित छन् हो। बाँकी 10 आज्ञा मध्ये बाँकी 6वटा आज्ञा चाहिँ कोसँग जोडिएको छ? मानव जातिसँग।
मानिस
भनेपछि पाँचौँ आज्ञा के हो? आफ्ना आमा बाबुको आदर गर्ने, हत्या नगर्ने, व्यभिचार नगर्ने, झुटो साक्षी नदिने, अनि के छ, आफ्नो छिमेकीको विरुद्ध
आज्ञा पालन, छिमेकीको लालच नगर्नु, गाई गोरु
लालच, लोभ लालच नगर्ने। पाँचवटा, एउटा छोडी जस्तो बिचमा आफै याद गर्नु होला। चोरी नगर्ने, यस, हत्या नगर्ने, चोरी नगर्ने, व्यभिचार गर्ने, झुटो साक्षी नदिने, अनि लोभ लालच नगर्ने। यी 10वटा आज्ञाहरूमध्ये 4वटा परमेश्वरतिर निर्देशित छन्, आमेन। 6वटा मानिसहरूतिर निर्देशित छन्, सम्बन्धित छन्। त्यसै कारणले ती 10 आज्ञाहरू चाहिँ पुरानो करारकामा इजरायलीहरूको लागि मात्रै हो भन्ने हामीले सोच्नु हुँदैन। यहाँनिर प्रस्थान 20 अध्यायमा परमेश्वरले दिनुभएको कुरालाई त्यसको सयौं वर्षपछि होइन आएर फेरि त्यो कुरालाई दोहोऱ्याइएको छ। यो कुरो मुख्य है। अब 10 आज्ञाहरूलाई नयाँ करारमा कहाँ भेटाउनुहुन्छ तपाईँले? हजुर भन्नुहोस्, भन्नुहोस्, अलिक चर्को सुन्ने गरिकन।
आफ्नो छिमेकीलाई आफूलाई जस्तै
हजुर, नयाँ करारमा आएर मत्ती 22 अध्यायमा आउँदाखेरि धर्मगुरुहरूले प्रभु येशूलाई सोधे, व्यवस्थामा सबैभन्दा ठुलो आज्ञा के हो?
कुन हो?
प्रभु येशूले के भन्नु? तिमीले परमप्रभु परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समझ, सारा शक्तिले के गर्नु?
प्रेम गर्नु
प्रेम गर परमेश्वरतिर, अनि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर।
आफैलाई जस्तै
त्योभन्दा ठुलो अरू कुरो केही पनि छैन।
छैन।
भनेपछि त 10 आज्ञाहरूलाई सारांशमा ल्याइयो। सारांशमा नयाँ करारमा प्रभु येशूले यसरी दिनुभयो। भनिसकेपछि यो 10 आज्ञा त परिवारसँग गाँसिएको रहेछ। आमेन। र यहाँ 5 अध्याय, व्यवस्था 5 अध्यायमा यसरी 10 आज्ञालाई दोहोऱ्याइएको छ। अब अघि मैले भनेकोमा हेर्नुहोस्, 6 अध्याय, 6 अध्यायको 1 देखि 9 पदसम्म पढौँ हामी अब है। यहाँ हेर्नुहोस् है त, म पढौँ, सबैजनाले पढ्दा गडबडी होला, आफ्नो बाइबल छ भने हेर्नु होला। व्यवस्था 6 अध्याय, तिमीहरूले यर्दन पार गई अधिकार गर्न लागेका देशमा पालन गर्न भनी, तिमीहरू भनेको सबै परिवारहरू। आमेन।
आमेन।
अब उनीहरू कनानमा पसिसकेको छ होइन, पस्नै लागेको छ। किनभने व्यवस्था पछिको पुस्तक के हो?
यहोशू।
यहोशू। यहोशूले चाहिँ कनानमा लगे नि त होइन र, त्योभन्दा अगाडि पस्नै लागेका छन्। र हेर्नुहोस् यहाँ, तिमीहरूले यर्दन पार गई, यर्दन नदी पार गरेर जानुपर्छ, अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा, विधि र विधान यिनै हुन्। मोसालाई आज्ञा दिएको, मोसा त पस्न पाएन नि होइन, प्रतिज्ञाको भूमिमा पस्नुभन्दा पहिले मरिहाल्यो। तर उनले भन्दैछन्, हेर है के दिनुभएको छ परमेश्वरले आज्ञा। तर हेर्दैछ 2 पददेखि, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरीहरू र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बहने देशमा तिमीहरूको खुब वृद्धि होस्। आमेन।
आमेन।
अझ अर्को पढौँ ल, 4 पददेखि उधो। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोरा छोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि बाँधिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। आमेन। हेर्नुहोस् त, यो सबै परिवार हो। यहाँनिर कस्तो किसिमको आज्ञा दिएको छ बाफरे। हर समय, चाहे तिमीहरू बस्छौ, चाहे बाटोमा हिँड्छौ, चाहे तिमीहरू ढल्केर सुत्छौ, चाहे उठ्छौ, तिनै कुराहरूको ती 10 आज्ञाहरूको र ती 10 आज्ञा बाहेक अरू आज्ञाहरू पनि त थिए नि होइन र, हाँगा बिगाहरू छन् नि त, तिनीहरूको चर्चा गर। अलिकति म यहाँ रोक्छु ल आज्ञाहरूको सम्बन्धमा। पुरानो करारमा कतिपय आज्ञाहरू चाहिँ विधि विधानका आज्ञाहरू थिए, कति चाहिँ नैतिक आज्ञाहरू। अब विधि विधानको आज्ञाहरू हामीले पालन गर्नु जरुरी छैन पुरानो करारको। जस्तो बलिहरू, होम बलि, मेल बलि, पाप बलि, दोष बलि, अन्न बलि, डोलाउने बलि, धन्यवादको बलि, कति विघ्न बलिहरू थिए होइन। अधिकांश बलिहरूमा पशु चढाउनु पर्थ्यो। त्यो आज हामीले पर्छ पर्दैन?
पर्दैन।
पर्दैन। किन? किन येशूको बलिदान भइसक्यो। आमेन।
आमेन।
त्यस्तै अरू कतिवटा विधि विधानहरू थिए, ती विधि विधानहरू पनि हामीले पालन गर्नु पर्दैन। किन पर्दैन भनेदेखि त्यो चाहिँ त्यति बेलाको संस्कृतिमा थियो, त्यसलाई तीमध्ये धेरैलाई हामीले पालन गर्नु पर्दैन। तर 10 आज्ञाहरूमा 10 आज्ञा हुबहु पालन गर्नुपर्छ हामीले। आमेन।
आमेन।
यो त आधार हो।
पुरानो करारमा दिएका जति पनि आज्ञाहरू छन्, आज्ञा उपआज्ञाहरू हौ, त्यसको आधार चाहिँ 10 आज्ञाहरू हुन्। त्यसै कारण यहाँनिर प्रभुको दासले यहाँनिर बडो जोडतोडको साथमा है, यहाँ भनेपछि निधारमा समेत, यहाँ कति कति निधारमा होइन रुमाल बाँध्छ नि, हौ यहाँ पनि पद भएको कि हो, चौकोसहरूमा पनि ढोकाहरूमा पनि परम प्रभु भलो हुनुहुन्छ भनेर लेख। तपाईँहरूको घरमा पनि त्यो अनावश्यक कुरोहरू झुन्ड्याउनु भन्दा बरु हुनसक्छ होइन, हिमालको नक्सा भएको त्यहाँ बाइबलको पद भएको, अथवा खेतबारी भएको त्यहाँ बाइबलको पद भएको, कुनै भएको राख्नुहोस्, सजाउनुहोस् घर। के भयो छट्टै आउँदाखेरि मान्छेले हेर्दाखेरि ओहो यो क्रिस्चियन घर रहेछ भनेर पहिले चिनोस्। हामीले हेर्दाखेरि त्यो पदहरू हामीलाई बिहान बेलुका याद भएर आउँछ। त्यस कारण त्यति साह्रो महत्त्वपूर्ण परिवार, त्यो कुरोलाई हामीले अवमूल्यन गऱ्यौँ भनेदेखि हामीले हाम्रो घरमा हाम्रो परमेश्वरलाई हेलचेक्राइ गरेका हुन्छौँ। किनभने घर भनेको परमेश्वरको पहिलो संस्था हो। घर भनेको केटाकेटीहरूको लागि पहिलो स्कुल हो। यो सन्डे स्कुलमा गएर मेरा छोराछोरीहरू परिवर्तन होलान् भनेर होइन, पठाउनुपर्छ सन्डे स्कुलमा। विभिन्न बच्चाहरूको अहिले पनि बच्चाहरूको लागि कसरी सिकाउने भन्ने तालिम भइरहेको छ, ठिक छ, तर घर नम्बर 1 हो। अझै यहाँनिर 11 अध्यायमा हेर्नुहोस् त तपाईँले, व्यवस्था 6 अध्याय अहिले हामीले हेऱ्यौँ, 11 अध्यायको 18 देखि 20 पद हामी पढौँ है त। भेटाउनु भयो? फेरि उही कुरो उस्तै उस्तै छ है। व्यवस्था 11 अध्यायको 18 पददेखि मैले पढेँ। तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध। अहिले जस्तो छैन हो।
छ।
आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ।
सिकाऊ।
आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख। अब त्यहाँदेखि फेरि अरू पनि छ थुप्रै कुरा, त्यही सब राखौँ। देख्नुभयो तपाईँहरूले? र घर सप्रिएमा मण्डली सप्रिन्छ। अब मण्डलीमै पनि मानिलिनुहोस्, एउटा मण्डलीमा 20वटा परिवार छ, तर ती 20वटा परिवार चाहिँ लथालिङ्ग भताभुङ्ग भएको छन् भनेदेखि तिनै परिवार मण्डलीमा आउँदाखेरि के मण्डली एकदमै आत्मिक भइहाल्छ त? हुँदैन नि। मैले सुनेको कति पास्टरहरूले भन्छन् रे, अरू दिन मलाई थाहा छैन, तिमीहरू जेसुकै गर जस्तो सुकै गर, मलाई मतलब छैन, शनिबार चाहिँ चर्च आऊ। अनि चर्चमा चाहिँ पास्टर यसो हेर्दा उपस्थिति राम्रो छैन, फल्ना ढिस्का त्यो यो आएन भनेदेखि अनि त्यहाँबाट कारवाही गर्ने हो, डाँट्ने हो। त्यसरी हुन्छ? हुँदैन। त्यो घरलाई महत्त्व दिनु पर्यो। त्यो घरभित्र पारिवारिक विधि भइरहेको हुन्छ, सम्झाउनु पर्यो, बुझाउनु पर्यो। मण्डलीमा बेला बेलामा परिवार सम्बन्धी शिक्षा दिनु पर्यो। मैले यो गएको शनिभन्दा अघिल्लो शनिबार परिवारकै बारेमा शिक्षा दिएको थिएँ एउटा चर्चमा, परिवार कस्तो हुनुपर्छ भनेर यिनै पदहरूलाई मैले उल्लेख गरेको थिएँ। त्यस कारणले गर्दाखेरि यो एउटा भनौँ न हाम्रा छोराछोरीहरूलाई संसारको सङ्गतले बिगार्छ कि अहिले अब भनौँ न हात हातमा मोबाइल छ, कसले नियन्त्रण गर्ने? तर अब यिनीहरूलाई बेलैदेखि सिकाउनु पर्यो गलत कुरोहरू नहेर्नको निम्ति, घन्टौँसम्म मोबाइलमा समय नबिताउनको लागि एउटा समय उनीहरूलाई तोकिदिनु पर्यो। अनुशासित हुनु पर्यो घरमा, परमेश्वरीय मूल्य मान्यताहरू घरमा हुनु पर्यो, पारिवारिक विधि हुनु पर्यो। किनभने त्यो छैन भनेदेखि घर लथालिङ्ग र भताभुङ्ग हुन्छ। त्यसै कारणले मैले अघि भने बच्चाको सबभन्दा पहिलो घर, पहिलो स्कुल भनेको घर हो। त्यही घरभित्र नै विचारधाराहरू त्यहाँनिर हुन्छन्। मेरो एकजना साथी मभन्दा एक वर्ष अघि विश्वासमा आउनु भएको र उनको पृष्ठभूमि चाहिँ कस्तो रहेछ भनेदेखि हजुरआमा चाहिँ विश्वासी रहेछ। हजुरआमाले सानैदेखि ती भनौँ न बच्चाहरूलाई सिकाउँदै रहेछन्। खासमा के भएको रहेछ भने उनको बुवा चाहिँ सगरमाथाको त्यो अभियानमा जाँदा मृत्यु भएको रहेछ हिउँले छोपिएर। त्यसपछि टुहुरो भए उनी अनि उनका भाइ अनि दुईटा भाइ बहिनी र आमा चाहिँ भनौँ न अर्को श्रीमानसँग गइहाले र हजुरआमाले हेर्नुपर्ने रहेछ। तर त्यो हजुरआमा चाहिँ विश्वासी रहेछ। अनि त्यो हजुरआमाले चाहिँ सधैँ प्रभुको वचन सिकाउने, वचन सिकाउने र एउटा पद चाहिँ कण्ठ गर्न लगाउनु भएको रहेछ, मत्ती 4:4। के छ त्यहाँ?
मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ।
रोटीले मात्र परमेश्वरको मुखबाट निस्केको वचनले
यो वचन चाहिँ यो मेरो साथीलाई कण्ठ रहेछ। र उनी अब हजुरआमादेखि पछि अब हरियाली ठुलो भइसकेपछि काठमाडौँको गल्लीहरूमा अनि लागु पदार्थ, लागु सामग्री, लागु पदार्थ बिक्री गर्ने, खाने त्यसमा लाग्यो। एक दिन उनी पकडा परेछन्। पकडा परेर हनुमान ढोकामा उनलाई हालियो। त्यहाँबाट त्यहीँ बसिराखेका छन् र एक दिन उनलाई झल्यास याद भएछ, ओहो मत्ती 4 छ, मेरो हजुरआमाले सिकाउनु भएको, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्दछ। अनि छेउमा एउटा सानो इँटाको टुक्रा रहेछ, उसले त्यो इँटाको टुक्रा ठ्याक्कै भुइँमा लेखेछ, मानिस परमेश्वरको रोटीले मात्र बाँच्दैन, यो सबै लागु पदार्थहरू गरेको मैले रोटीकै लागि होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचन लेखेर अनि उसले प्रार्थना गरेछ, प्रभु आज तपाईँको वचनलाई म विश्वास गर्छु, मेरो आमा हजुरआमाले सिकाएको, मलाई छुटकारा दिनुहोस् र मलाई छुटकारा दिनुभयो भने म तपाईँलाई जीवन अर्पण गर्छु, तपाईँको सेवा गर्छु भनेर त्यही दिन पुलिस आएछ। पुलिस आएर भित्र फोहोरमा ओइ आइज त भनेर बोलाएर अनि लट्टीपट्टि लिएर यहाँ सही गर भनेर उनी छुटकारा पाए। अनि त्यसपछि उनी प्रभुको बाटोमा हिँड्न थाले। म नाम भन्दिनँ अहिले किन त्यो पृष्ठभूमिहरू अर्काको बताउँदाखेरि नाम भन्दाखेरि उनीहरूले नराम्रो मान्छन्, ए यस्तो महान पास्टर त्यस्तो खत्तम रहेछ भन्ने कति ठाउँ हुन्छ नि, होइन? हामी सब खत्तमै थियो हुन्छ नि त वास्तवमा। आज पनि उनी पास्टर छ, है, आज पनि उनी पास्टर छन्, मभन्दा एक वर्ष मात्र मान्छे हो। त्यस कारण मैले के भनेको, त्यो बचपनमा सिकाएको एउटा वचनले, मैले अर्को एउटा व्यक्तिको बारेमा पढेको थिएँ, नाम बिर्सेँ मैले, फ्रान्सको एउटा व्यक्ति हो। उनले के भन्छन् भनेदेखि, यदि मेरो आमाले सानो 6 वर्षको उमेरमा हात समातेर उहाँको वचन सुनाउँदै मलाई नहिँडाएको भए आज म फ्रान्सको एउटा नामी नास्तिक हुने थिएँ भन्छ, कम्युनिस्ट हुने थिएँ। कम्युनिस्टहरू ईश्वर छैन भन्छन् नि होइन, नेपालका कम्युनिस्टहरू छोडिदिनु, उनीहरू ईश्वर छैन भन्छन्, अर्कोतिर अब के के गर्छन् के के गर्छन्, उनीहरूले भोटको लागि सत्ताको लागि जे पनि गर्छन्, त्यताको नजाउँ। तर उनले भन्छन् यदि मेरो आमाले 5-6 वर्षको उमेर मेरो हात समाती समाती परमेश्वरको वचन नदोहोऱ्याएको भए, नसिकाएको भए आज म यो फ्रान्स देशको एउटा नामी नास्तिक मान्छेहरूमध्ये एउटा हुन्थेँ। हेर्नुहोस् त, बचपन कति ठुलो हो। भोलि गएर हाम्रा छोराछोरीहरू आफै बुझिहाल्छन् नि, सिकिहाल्छन् नि भनेर भन्ने आमाबाहरू मूर्ख आमाबाहरू हुन्। बचपनदेखि नै अघि मैले भने जस्तै कलिलोमा नै मोड्न थाल्नुपर्छ। यदि तपाईँका छोराछोरीहरू मैले मोड्न पाइनँ है, यस्तो साधारण कुरोलाई मैले याद राखेको हुन्थ्यो तर ढिलो भएछ भने जस्तो लाग्छ भने प्रार्थना गर्नुहोस्, अझै पनि आशा छ। हामीले हाम्रा छोराछोरीहरूलाई भोलि ठुलो भएर डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, धेरै पैसा कमाउनुपर्छ भनेर भन्यौँ। म र मेरो श्रीमतीको लागि चिन्ता चाहिँ जहिले पनि के हुन्थ्यो भने यिनीहरू प्रभुलाई पछ्याउन्, भोलि यिनीहरू क्रिस्चियनका छोराछोरी भनेर नामले चाहिँ क्रिस्चियनका छोराछोरीद्वारा चिनिने, तर यिनीहरूको व्यवहारमा चाहिँ केही पनि येशूलाई कहीँ पनि लपेटाइने भयो भने त बडो दुःख लाग्दो हुन्छ। हामीले त्यही मात्रै प्रार्थना गर्थ्यौँ। अनि परमेश्वरले अब भोलि गएर कोही के होला, कोही के होला, कोही देश जाला, देशै बस्ला, कोही विदेश जाला, कोही ठुलो काममा जाला, कोही सानो, त्यो कुरा दोस्रा भयो। नम्बर 1 कुरो चाहिँ सृष्टिकर्ता परमेश्वर प्रभु येशूलाई हाम्रा छोराछोरीले चिनेका छन् कि छैन, त्यो कुरो चाहिँ बडो महत्त्वपूर्ण कुरो हो। अघि नै मैले तपाईँलाई बताएँ, उत्पत्ति 1 र 2 सृष्टिको कथामा परिवार पनि संलग्न छ। आदम हवा नपाएसम्म अपुरो भयो, त्यसकारण परिवार हाम्रो हृदयमा हुन अत्यन्तै जरुरी छ। मत्ती के अरे व्यवस्थाको 5 अध्यायको 1 देखि 32 सम्म मैले तपाईँलाई बताएँ अघि कि त्यहाँनिर 5-10 आज्ञाहरू दोहोरिएका छन्, जुन कुरा हामी हेरिरहँदैनौँ। अब नयाँ करारमा आउँदाखेरि अलिकता हामी एक दुईवटा कुराहरू भनौँ, यो अब त्यति नयाँ कुरा होइन, तैपनि हामी हेरौँ मत्ती 19 अध्यायमा यहाँनिर येशू प्रभुले पुरानो करारलाई नै उद्धृत गरेर के भन्नुभएको छ त? हामी हेर्नु, बिहे विवाह विच्छेदको बारेमा छ। परिवारमा हाम्रो यसरी विच्छेद हुनु हुँदैन। अब भयो भनेदेखि अब कसको के लाग्छ र?
परिवार भत्कियो, लथालिङ्ग भयो भने के गर्नु भयो भयो, अब के गर्नु, विडम्बना मात्रै हुन्छ। तर यहाँ हेर्नुहोस् त, मत्ती 19 अध्यायमा पनि हामी यसलाई चाहिँ पढौँ है। यहाँनिर येशू प्रभुले के भन्दै हुनुहुन्छ, मत्ती 19 अध्यायको 1 देखि तल हामी 3 पददेखि पढौँ न, 19 को। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी येशू उहाँलाई सोधे कि कसैले कुनै कारण स्वास्नीसँग विवाह विच्छेद गर्न उचित छ है? तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई भनेको पुरुष र स्त्रीलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, उत्पत्ति 2:18 यहाँ प्रभुले उद्धृत गर्नुभएको छ है। यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्, होइन? उत्पत्तिको थाहा भयो। अब हेर्नुहोस् है, फेरि कस्तो छ यिनीहरूको प्रश्न। अब यो फरिसी सदुकीहरूको अधिकांश धर्मगुरुहरू चाहिँ न्यु खोज्नेहरू मात्रै हुन् क्या, कसरी येशूलाई जालमा पारौँ भन्ने मात्रै हुन्। हेर्नुहोस् न 7 पदमा तिनीहरूले उहाँलाई भने, अब ती फरिसी सदुकीहरूले धर्मगुरुहरूले, मोसाले किन विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई त्याग्ने आज्ञा गरे? एउटा न्यु त पाउनु पर्यो नि। तपाईँ भन्नुहुन्छ विवाह टुट्नु हुँदैन, तर किन तपाईँको दास मोसाले चाहिँ त्यसरी दिएको छ? 10 आज्ञाहरू परमेश्वरबाट पाउने, मिश्रबाट इजरायलीहरूलाई छुटकारा दिएर ल्याउने, सारा इजरायलीहरूले महान व्यक्ति भनेर भन्ने मोसा, उसले त छोडपत्र गर्ने आज्ञा दिएको छ। क्या हो त्यो चाहिँ प्रभु? अब हेर्नुहोस् प्रभुको आज्ञा 8 पद, तिमीहरूका हृदयको कठोरताले गर्दा नै मोसाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्। हो, अब लोग्ने स्वास्नीको दिनै पछि झगडा भइरहन्छ, जाडु र पुन्यु हानाहान भइरहन्छ, एक दिन कसैको खपरमा ठक्कै लाग्ला ठहरै होला। पति पत्नी त उत्पत्ति 2:18 अनुसार त यस्तो मिलापमा रहनुपर्ने हो, टाँसिएर नमुना हुनुपर्ने हो। तर दिनहुँ कलह हुन्छ भने भोलि एउटाले अर्कोलाई रिसको झोकमा ज्यानै लेला, बरु आ होस् यिनीहरू यस्तो रात दिन झगडा गर्नु र कुनै दिन भनौँ न एउटा अप्रिय घटना घट्नुभन्दा पहिले बरु ल ल ल तिमीहरू छुटेर बस्छ, रात दिन झगडा गर्छ। हृदयको कठोरताले स्वास्थ्यप्रति लोग्ने, लोग्नेप्रति स्वास्थ्य कठोर हुने, यस्तो कठोर हुन मिल्छ त? मिल्दैन। म पनि कठोर थिएँ, तर घुमाएर फेरि यतै लटपट्टै पार्ने। मैले 1 वर्ष 2 महिना छोडेको थिएँ बिचरा लौचाइ, तर विश्वास नगर्दा है हो। विश्वास गरिसकेपछि त मेरो पास्टरले मेरो भित्रको बुद्धि खोतल्दै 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 लगेपछि त मेरो त स्वास्थ्य पो रहेछ भन्ने पनि थाहा पाएँ। तिमी चाहिँ तिम्रो स्वास्थ्यलाई सम्हालेनौ भने तिमी क्रिस्चियन नै हुन सक्दैनौ भनेपछि त घन्टी बजिहाल्यो दिमागमा मेरो। अनि फेरि मैले पुनः मिलाप गरेँ। भनेपछि अहिलेसम्म म त्यही सिन्दुर बुझाउँछु है। हामी परिवार कति ठुलो कुरो रहेछ होइन। हुन त अब सबैले जान जान्छ, कसैलाई सोध्दैन, के न के कारण हुन्छ त्यहाँ है। तर त्यसमा चाहिँ मै दोषी थिएँ कि 100% मै दोषी थिएँ, किनभने मेरै हेलचेक्राइमा। तर जब म विश्वासमा आइसकेपछि, परमेश्वर वचनले देखाइसकेपछि मेरो परिवारलाई मैले लत्याएँ भने म उहाँको सेवा गर्ने लायकको पनि होइनछु भन्ने थाहा पाइसकेपछि मैले विश्वास गरेँ त्यो कुरा। अनि विवाह हुनभन्दा अगाडि, के अरे विश्वासी हुनभन्दा अगाडि ठुलो छोरो थियो भने विश्वास गरिसके अरू दुईवटा पनि भए। हामी त्यति बेला मेरो चेत नखुलेको भए, वचनले नदेखाएको भए र मैले नमानेको भए त के के हुन्थ्यो, के के हुन्थ्यो, लतालिङ्ग कता हुन्थ्यो होला। त्यस कारणले हेर्नुहोस् त के भन्नुहुन्छ प्रभु, हृदयको कठोरताले। 9 पदमा म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी स्वास्थ्यलाई त्यागेर अर्कीसँग विवाह गर्छ भने त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्दछ। एउटै मात्रै कारण रहेछ कि विवाहित जोडीमा दुई मध्ये एक व्यभिचारमा फस्यो भने त्यसमा चाहिँ अलग रहन अनुमति रहेछ। तर त्यो पनि पश्चाताप गर्छ भने, मानिलिउँ न एउटा पति र पत्नी पनि दुई मध्ये एकजना चाहिँ पराया पुरुष या पराया स्त्रीसँग उनीहरू चाहिँ अनुचित कार्यमा फसे भने त्यसपछि पश्चाताप गर्छ भने र दुई मध्ये एकजनाले स्वीकार गर्छ भने ठिक छ, तिमी पतित भयौ, पति अथवा पत्नी, तर तिमीले पश्चाताप गर्यौ, हुन्छ फर्केर आऊ, म त्यो पुरानो कुरालाई बिर्सिदिन्छु, क्षमा दिन्छु भन्छ भन्छ, फेरि उनीहरू मिलाप हुन सक्ने रहेछ। तर दुई मध्ये एकजनाले होइन, अब यो फसिसक्यो व्यभिचार, यसलाई म मान्नै मान्दिनँ भन्छ भने एउटै कारण, व्यभिचारको कारण चाहिँ पति पत्नी अलग रहन सक्ने बाइबलले अनुमति दिएको छ। त्यसदेखि बाहेक अरू कारणले पति पत्नी छुट्न मिल्दैन। गुवाहाटीमा एउटा जोडी थियो प्रभुको सेवा गर्ने, बेला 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 झगडा भइरहने, सेवा गर्ने झगडा भइरहने, अनि एक दिन त निकै झगडा भएछ। अनि म र मेरो श्रीमती गएछ, प्रभुको सेवा गर्ने जवान छ। अनि सोध्यो कहाँबाट चाहिँ झगडा सुरु भयो खोतल्दै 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 कहाँबाट सुरु भएछ दादा? बुढाले चाहिँ त्यो के अरे लामो लामो सब्जी के भन्छ भेन्डी होइन, त्यो च्यालच्याल आउने क्या, भेन्डी लिएर आएछ। ल बुढी यो पकाऊ है, त्यो खोतल्नेलाई क्या, त्यो खोतल्दै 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 त्यहाँबाट के भयो, त्यहाँबाट के भयो, त्यहाँबाट के भयो, त्यहाँबाट के भयो भन्दा कहाँबाट झगडा सुरु भएछ भन्दाखेरि चाहिँ बुढालाई चाहिँ भेन्डी खान मन परेछ। अनि के भन्छ त भेन्डी त अर्को नाम छ हौ, रामतोरिया, त्यो भन्नुपर्छ नि नेपाली नाम चाहिँ त्यो भन्दा रामतोरिया, कसै कसै भेन्डी भन्छ रामतोरिया।
चिप्ले भन्ने रामतोरिया। त्यसमा
ल बुढी यो चाहिँ मजाले पकाऊ है भनेर। अनि बुढीले चाहिँ यस्तो हुन्छ नि, यस्तो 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 काटेर पकाइछ। अनि त्यो काटेर के पकाऊ, मैले चाहिँ चिरेर पकाऊ भनेको क्या, र तरकारी पकाउनु भने ठाडो ठाडो गरेर पकाउनु भने त अन्त यो तरकारी नै त हो नि, चिरेर गरे पनि डोलो डोलो गरे पनि खाँदैन बुढीले भनिदिन्छ। अनि त्यहाँबाट झगडा सुरु भएको रहेछ। अब त्यो झगडा सुरु त बढ्दै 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 हात हानाहान मात्रै नभएको, हात छडाछोड्ची भएन रहेछ। तर तँ आइमै तँ आफै बस, म चाहिँ हिँडेँ भनेर उता ठ्याक्कै त्यो रुक्सा बोकेर चाहिँ हिँडेर चाहिँ हाम्रो घरमा चाहिँ बिदाईको लागि आएको रहेछ। साथीलाई छोडेर ऊ चाहिँ यो आइमेसँग म बस्न सक्दिनँ, अनि म चाहिँ हिँडेँ भनेर हाम्रो घरमा आइसकेको त हामीलाई पनि त डर लाग्यो नि त। ओहो स्वास्नी र एउटा बच्चा पनि फेरि छोडेर हिँड्ने, अन्त के रहेछ, होइन होइन अहिले बिदाई चाहिँ पछि गरौँ, यस्तो किसिमको बिदाई राम्रो हुँदैन बाबु, ल जाउँ पहिला पहिले घरैमा जाउँ, हामी सकेसम्म टिपार्छु भनेर गएर खोतल्दै लैजाँदाखेरि त्यो रहेछ। अब झगडाको न्यु त जे पनि हुँदो रहेछ नि त, हो। त्यस कारण होस गर्नुपर्छ, झिना मसिना कुराहरूमा आँखा चिम्लिने। हामी दुवैजना आगोमा चाहिँ खा आउँछ, एउटा के हुनुपर्छ, पानी हुनुपर्छ।
पानी।
अनि मेरो घरमा चाहिँ मेरो श्रीमती हौ त्यो गुण छ क्या, क्याको हुन्छ मलाई भने म कहिले कहिले सन्किने मान्छे नि त, त्यो सन्केर कराएपछि अन्त 3-4 भनौँ न 2-3 मिनट सन्किएपछि ऊ चुप लागिदिन्छ, आफै मात्रै कराएर त ल। अब झगडा त त्यति बेला मजा आउँछ जब दुईजना फटाफट हुन्छ नि त, अनि अन्त मजा आउँछ त। तर एकजना चुप लागेर त भनौँ न आफै मात्रै कराउने बौला जस्तो हुँदो रहेछ। अनि पनि चुप लाग्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कतिचोटि सायद पुरुषहरू थोरैमा चाहिँ यस्तो गुण होला जोहरू चाहिँ श्रीमती कराउँदाखेरि चुप लाग्छ त्यो होला पुरुषहरूको, तर स्त्रीहरूमा चाहिँ त्यो गुण हुन्छ जस्तो लाग्छ मलाई। अन्त म कहिले कहिले यसो विचार गर्छु, मेरो श्रीमतीले मलाई बनाएको हो जस्तो लाग्छ कि यदि मेरो श्रीमती त मेरो जवाब फटाफट फर्काउने भएदेखि हाम्रो कतिचोटि महाभारत भइसक्थ्यो होला होइन, अनि हामी के भइसक्थ्यौँ होला जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले परिवारलाई यस्तो किसिमको एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ कि हामी बडो होसियारी हुनुपर्ने हुन्छ है। त्यसकारण प्रभु येशूले पनि बडो महत्त्वपूर्ण किसिमको कुरो भन्नुभएको छ। मत्ती 9 अध्यायकै 13 देखि 15 पदमा पनि एकछिन हामी हेरौँ न है। मत्ती 9 अध्यायकै 13 देखि 15 पदमा यो पदमा चाहिँ होइन होला, मैले गल्ती गरेँ कि ठिकै हो। यो मत्ती 19 अध्यायको अघि नै हामीले हेरिसकेको होइन यो त 19 अगाडि हामीले 13 देखि 15 होइन, 13 देखि 15 होइन, यहाँ पनि हेर्दा हुन्छ, यो हेरेको छौँ हामीले 13 देखि 15 चाहिँ बालकहरू सम्बन्धित छ।
हजुर।
हेर्नुहोस् त, मत्ती यो बाल अर्पण गर्दाखेरि धेरैचोटि हामी यो पदहरू होइन उल्लेख गर्छौँ नि। हेर्नुहोस् है, बच्चाहरू सम्बन्धी।
येशूले बालकहरू, मत्ती 19:13 15 है, येशूले बालकहरूमाथि हात राखी प्रार्थना गरिदिउन् भनी मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए अनि चेलाहरूले ती मानिसहरूलाई हप्काए। 14 पदमा बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो भनी येशूले भन्नुभयो। त्यसपछि 15 पदमा हामी देख्छौँ ती बालकहरूमाथि येशू प्रभुले हात राखी प्रार्थना गरिदिनु भयो। आमेन। त्यसकारण येशू प्रभुको नजरमा बालकहरू कति महत्त्वपूर्ण रहेछन् भन्ने कुरा हामीले राम्ररी बुझ्नुपर्छ। मैले तपाईँलाई अहिले दिएका पदका खण्डहरू एक किसिम परिवार सम्बन्धी तपाईँहरूले अरू बेला मजाले हेरे पनि हुन्छ। आधारहरू सबै यिनै हुन्, यी कुराहरू हामीले विचार गर्नुपर्छ। अनि पावलले अर्को एउटा बलियो आधार दिएका छन् नयाँ करारमा, कहाँ होला परिवार सम्बन्धी?
एबिसी एबिसी 6 अध्याय,
कसैले यहाँ भन्नुभयो एफिसीमा है, एफिसी 5 अध्यायको 5 अध्याय र 6 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि प्रष्ट रूपमा हामी यहाँनिर देख्दछौँ।
ए 5 अध्याय।
एफिसी 5 अध्यायकै 25 पदमा तपाईँ हेर्नुहोस् त, यहाँ यसरी के लेखिएको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। पतिहरू प्रेम गर्न पतिहरूलाई गाह्रो हुन्छ। अब दिदीबहिनीहरूलाई भन्दाखेरि अलिकति कस्तो कस्तो होला, तर मेरो पत्नीलाई मैले फकाउनु चाहिँ बडो सजिलो छ। फकाउनु चाहिँ कस्तो सजिलो छ भनेदेखि एउटा उसलाई मन परेको कुरा चाहिँ के छ भनेर थाहा धेरै महँगो पनि हुँदैन कि उनीहरूले मन पराउने कुरा। एउटा बन्डल रुमाल मात्रै लगायो भने मक्ख लाखौँको उपहार दिएको जस्तो हुन्छ हो। मक्खै त्यो दिनको बेलुका खाना पनि झन् मिठो हुन्छ हो। प्रेम दर्शाउनु पर्ने रहेछ क्या। अब विदेशीहरूले चाहिँ गुलाब फुल लगाएर I love you भन्छ नि होइन र, कसै त्यसो घुँडा टेकेरै भन्छ। अब मलाई चाहिँ त्यसो भन्नु अलिक लाज लाग्छ होइन, अब त्यो हाम्रो संस्कृतिमा नै भएन। तर कुनै कुरा क्या कहिले कहिले एउटा सानो कुरा ल्याएर यो तिमीलाई है भनेर एउटा छोराछोरीदेखि अलग्गै दिँदाखेरि चाहिँ त्यो श्रीमानले के के भन्नु, प्रेम त छ, तर मुखे प्रेम हुन्छ त, ओठे प्रेम हुँदैन नि त। र 26 पदमा हेर्नुहोस् त, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र, यो चाहिँ मण्डलीको सन्दर्भमा भनेको हुन्छ, मैले यो नपढे भए पनि हुन्थ्यो, तर 28 पद पढौँ तल, 28 पदमा चाहिँ यसरी लेखेको छ, त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। यो एउटै कुरो है, माथिको र तलको है। माथि मैले 25 पद पढेँ, त्यो पनि पतिलाई नै भनेको, तल 28 पद पतिलाई नै। पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। आमेन।
आमेन।
अब यहाँ तपाईँका पतिहरू कतिजना छैनन् होला भन्दा यो कुरा थाहै छैन होला, थाहा छैन भने गएर भन्नु होला, पास्टरले त भन्दै हुनुहुन्थ्यो है, यो दुईवटा पद चाहिँ गएर सुनाउनु भनेको छ भने आफ्नो आफ्नो पत्नीलाई पतिलाई गएर भन्नु है, हुन्छ। एफिसी 5:25 र 28 काहीँ त सिकेर आएको छ भन्नु, फेरि दिलीप दादाले सिकेर आएको भन्छ त, भन्नु भनेको भनिदिइ पर्छ नि त, अलिक नम्रता भन्नु, साह्रो नसम्झिनु। नत्र भने कतिजना तपाईँको पतिहरूले फेरि यो दिलीप दाजु उकासले मात्रै जान्छ भन्ला, गयो बुढीहरूले त्यताबाट उक्साएर पुऱ्याएर भन्नु है। तर यहाँ के भने पतिहरूलाई पनि त जिम्मा छ नि त। आमेन। पतिहरूले आफ्नी पत्नीहरूलाई बिना शर्त अगापे प्रेम गर्नुपर्दछ। उसको जवानीकै कारण मात्रै होइन, उसको रूपकै कारण मात्रै होइन, उसको खानदानकै माइतीकै कारण मात्रै होइन, तर निशर्त प्रेम गर्न सक्नुपर्दछ। अनि पत्नीहरूलाई पनि त्यहाँ आज्ञा छ नि त। 22 पदमा हेर्नुहोस् त, सबैलाई छ यहाँ आज्ञा। 22 पदमा हामी देख्छौँ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आआफ्ना पतिको अधीनमा
रहो बस।
बस। तल 33 पदमा पनि हेर्नुहोस् त, जे भए पनि जस्तो सुकै होस् घरमा तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर। फेरि यहाँ पतिलाई छ है, फेरि पत्नीलाई पनि त्यसको मुनिले भागमा हेर्नुहोस् त, र पत्नीले पनि आफ्ना पतिको के गरोस्, आदर गरोस्।
आदर
हेर्नुहोस् त यहाँ पतिलाई पनि छ, पत्नीलाई पनि छ, सबैलाई छ शिक्षा। तल आएर 6 अध्यायमा छोराछोरीलाई पनि छ। 1 र 2 पदमा हेर्नु त, छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो।
अघि हामीले 10 आज्ञाहरूको पाँचौँ आज्ञा के थियो? आफ्नो आमा बाउलाई आदर गर।
आमा बाउ।
त्यही कुरा होइन र यो?
हो।
हेर्नुहोस् त, यहाँनिर त्यही छ त 6 अध्यायको 1 पदको तल्लो भागमा, आमा बाबुको आज्ञा पालन गर, आज्ञा पालन गर्नु, आदर गर्नु, कुरो एउटै हो। 2 पदमा आफ्ना बाबु र आमाको मान गर कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। आफ्नो जीवनमा भलाइ चाहनु हो भनेदेखि आफ्ना आमा बाबुको भलाइ गर्न हामीले सिक्नुपर्छ। तपाईँका आमा बाबुहरू वृद्ध वृद्धा छन् भने अहिले नै सेवा गर्नुहोस्। परिस्थितिवश कतिचोटि आफ्ना छोराछोरीहरू टाढा टाढामा गएका हुन्छन्, उनीहरूले कसरी प्रेम दर्शाउँछन् उनीहरूको हातमा छ। चाहे फोन गरेर अथवा के गरेर हुन्छ, ताकि मेरो छोरा मेरो छोरी चाहिँ मसित छ है भन्नुहोस्। तपाईँ हामीलाई थाहा छ कि छैन, नेपालमा कतिपय व्यक्तिहरू, धनाढ्य व्यक्तिहरू र ठुला ठुला ओहदामा पुगेका व्यक्तिहरूले बुढाबुढी आमा बाउलाई के गरेका छन् थाहा छ? वृद्ध आश्रम तल चितवनमा के भन्छ, देवघाट हो, देवघाटमा लगेर राखेका छन्। कसैले पशुपतिमा लगेर राखेका छन्। चिल्लो गाडीमा बाबा आमालाई है, ल बा आमा जाऊ तपाईँहरू, हामी दर्शन गर्न जाउँ भगवान्का भनेर लगे। अनि उहाँ लगिसकेपछि पहिले मिलाएको हुन्छ नि त कुरा त, महिनामा ल है हामी यति दिन्छौँ यति दिन्छौँ भनेर सम्झिरहेको छ। ल बा आमा अब बुढेसकालमा के गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, यहाँ सधैँ भगवान्को घरमा बस्ने है त भनेर म आउँछु, आउँदिनँ आउँछु म भनेर जाने। अनि कोही कोही बेला बखतमा मुख देखाउने, कोही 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 जिन्दगी मुख देखाउने। त्यो हामीले कसरी थाहा पाइन्छ भन्दा त्यहाँनिर गएर कतिले अर्को वार्ता लिने आएका यस्ता पनि हुन्छन् है। अब कसले के गर्छन् कसले के गर्छन् हामीलाई थाहा छैन, तर कतिपय गैर क्रिस्चियनहरूले पनि आफ्ना छोराछोरीहरूलाई या आमा बाबुहरूलाई एकदमै स्याहार सुसार गरेका घटनाहरू पनि छन् है। म 1-1.5 महिना अगाडि दोलखामा थिएँ। दोलखामा त्यहाँ मेरो आफ्नो होइन पुर्ख्यौलीहरू छन् र त्यहाँ जाँदाखेरि एकजना मानिस जसलाई मैले चिनिराखेको बेला बेलामा जाँदा थापा थापा भन्छौँ हामी, अनि त्यहाँ गएको ऊ चाहिँ अब विश्वासी त होइन, तर कुरा गर्दै जाँदाखेरि म त मरेको थिएँ, म बाँच्न पनि चाहदिनँ थिएँ, किन बाँच्नु, बिचमा अब 70 वर्ष पुग्न आँटिहालेँ, म मर्छु भने छोराले मर्न दिएन भनेको व्यक्ति थियो। अनि मलाई कथा बताउन थाल्यो। मलाई काठमाडौँ लगेर अस्पतालमा राखियो र मलाई आइसियुमा राखियो। अनि डाक्टरले आइसियुमा राखेर केही समयपछि भनौँ न म फेरि ठिक भइसकेपछि वार्डमा ल्याएर राख्यो, तर मलाई चाहिँ अक्सिजन सधैँ चाहिने रहेछ। त्यस कारण डाक्टरले के भन्यो भने छोरालाई, यदि तपाईँले जबसम्म अक्सिजनको सिलिन्डर र अक्सिजनको मास्कहरू किनेर घरमा लानुहुन्न तबसम्म हामी डिस्चार्ज दिँदैनौँ तपाईँको बुवालाई, किनभने दिउँसो त अक्सिजन पाइन्छ होइन, रुखहरूबाट पाइन्छ नि, हरियालीबाट दिउँसो त पाइन्छ, तर राति कोठाभित्र अक्सिजन पाइन्न, अक्सिजन पाएन भने मरिहाल्छन् भनेपछि मास्टर काम गर्ने छोरा त्यही पनि अब गाउँको 4 लाख रुपियाँ खर्च गर्छ, हाम्रो बाउलाई पनि मर्न दिन्छ। अनि मैले सम्झाएँ, हो त तपाईँलाई मर्ने इच्छा छ, किन बाँच्नु, डाँडापारीको जीवन यो रोग बोकेर छोरालाई दुःख, बुहारीलाई दुःख, सन्तानलाई दुःख, म आफैलाई दुःख, म बाँच्दिनँ भनेर तपाईँले भन्नु एकातिर तपाईँलाई ठिक लाग्छ होला, तर तपाईँ अरूको लागि बाँच्नु पऱ्यो नि त। तपाईँको छोरा छोरी बुहारी आफन्त तल वरपरका सबैले तपाईँ त बाँचेको चाहन्छ भनेपछि तपाईँ आफ्नो निम्ति चाहिँ नबाँच्नुहोस् न त, अर्काको निम्ति बाँचिदिनुहोस्। किनभने हाम्रो संस्कृतिमा घरमा बुढापाकाहरू छन् भने त्यो घरमा आशिष हुन्छ भन्छ नि। बुढापाकाहरू कराए भनेदेखि पनि उनीहरूको कराई पनि हक्काई पनि आशिष नै हुन्छ भन्छ नि त। त्यसकारण तपाईँ गर्नुहोस्। एक घन्टासम्म मैले सम्झाएँ अलिअलि होइन, प्रभु वचन पनि भनेको, म क्रिस्चियन भन्ने कुरो पहिल्यैदेखि थाहा छ। अन्तमा म तपाईँलाई प्रार्थना गरिदिन्छु, पर्दैन अब के गर्नु, अब पर्दैन भनेपछि भयो। अनि मैले भने ठिकै छ, अब मैले प्रार्थना गरिदिउँ भन्दा तपाईँले अनुमति दिनुहुन्न भने म जबरजस्ती किन प्रार्थना गर्नु र, तर मैले प्रार्थना गरिरहेको छु त्यो व्यक्तिलाई। कहाँ जान्छस् म चाहिँ नि मेरै ढडिया, कुनै दिन चाहिँ प्रभुको ढडियामा चाहिँ आउँछ नै भन्ने मेरो विश्वास छ। तपाईँले प्रार्थना गर्नु होला है। तर मैले भन्न खोजेको कुरो मुद्दा चाहिँ त्यो होइन, मुख्य मुद्दा चाहिँ के भनेदेखि आफ्नो आमा बाबुको आदर गर।
आफ्ना बाबुआमाको आज्ञा पालन गर। आमा बाबुले भनेका कुराहरू यदि कसैका आमा बाबु गैर क्रिस्चियन छन् भने र उनीहरूले भनेका सबै कुराहरू त सही नहुन पनि सक्छ, होइन? सही नभएका कुराहरू पालन गर्नु परेन, तर अरू पालन गर्नु पर्यो अनि आदर चाहिँ गर्नु पर्यो। आमेन। मेरो बुवा छैन अहिले, मेरो आमा पनि छैन, तर मलाई यस्तो लाग्छ कहिले कहिले कि आजसम्म मेरा आमा बुवा बाँचिरहेको भए म त्यति बेला म यति बेला कति बढी वास्ता गर्थेँ जस्तो लाग्छ कि। मेरो छोराछोरीले चाहिँ कति गर्छ भन्ने मलाई चिन्ता छैन। किन चिन्ता छैन भने म ठिकै छु नि त, अहिले म हिँडिरहेको छु, म कसैलाई दुःख दिन चाहन्न। मलाई छोरालाई यो गरिदिए त्यो गरिदिए, मलाई तेरो मोटरसाइकलमा मेरो गाडीमा मलाई यहाँ पुर्याइदिए म कहिले पनि भन्दिनँ। म आफू एक्लै हिँड्ने मान्छे हो, म ढुक्कै हिँड्छु म, होइन? तर कुनै दिन असहाय भइयो भने त छोराछोरीको सहायता त चाहिन्छ नि त, त्यति बेला पो टेस्ट हुन्छ त, हो। सुखमा त सबै सुखै छ नि। त्यसकारण असहाय भएका बुढाबुढीहरूलाई हामीले ख्याल गर्नु एकदमै जरुरी हुन्छ। केवल हाम्रै आफ्ना बाबुआमाहरू मात्रै होइनन्, तर अलि परकाहरू पनि त बाबुआमै हुन् नि त। आमेन। त्यस्ताहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। उनीहरू जीवनको अन्त अन्ततिर पुगेका हुन्छन्, जीवनमा कुनै आशा हुँदैन, उद्देश्य हुँदैन, लक्ष्य हुँदैन, मर्नु त हो भन्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले तिनीहरूलाई झन् साह्रो ख्याल गर्नुपर्ने हुन्छ। कहिले कहिले मलाई कस्तो लाग्छ भने बुढाबुढीहरू मरेपछि त यसको समय कम छ नि त हो तिनीहरूको त, अलिकति उमेर हुने त अझै यसको समय छ, कुनै दिन त ढडियामा पर्ला नि भन्ने जस्तो लाग्छ नि, यो बुढाबुढी त पर्छन् कि पर्दैनन् जस्तो लाग्छ। त्यस कारणले हामीले उनको लागि प्रार्थना गरिदिन, उनीहरूलाई सहायता गर्न हामी कहिले छोड्नु हुँदैन। यहाँनिर बाबुआमालाई पनि एउटा चेतावनी छ। यहाँ हेर्नुहोस् न, तलपट्टि आएर 4 पदमा, अब 2 पदमा पढिहालौँ। आफ्ना बाबु र आमाको आज्ञा, आमाको मान गर, माथि आदर गर, आज्ञा पालन भनेको छ, तल मान आदर भन्ने कुरा एउटै हो। 3 पदमा कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। हो। अब माथि के भनेको छ 2 पदको तल्लो भागमा, 2 पदकै पढौँ। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो।
सुप्रतिका सहित पहिलो
भनेपछि 10 आज्ञाहरूमा 4वटा आज्ञा परमेश्वरतिर सम्बन्धित छ, होइन? बाँकी 6वटाको पहिलो आज्ञा के रहेछ?
आमा बुवाको आदर आज्ञा पालन।
आमा बाउको आदर गर्ने, आज्ञा पालन गर्ने। जस्तो सुकै होस्, तपाईँको आमा बाउ चिच्याउने होस्, कराउने होस्, तपाईँलाई गाली गर्ने होस्, जेसुकै होस्, यो अवसर तपाईँले लिनुपर्छ। किन भोलि उनीहरू होइन हुँदैनन्। अनि यहाँ दीर्घायु पनि भनेको छ नि त। जब हामी आफ्नो आमा बाउको सबैभन्दा नजिकको छिमेकी भनेको को हो त? परिवारभित्रका मान्छेहरू हुन् नि, त्यसमध्ये हाम्रो आमा बाबु हुन्। परिस्थितिको कारण तपाईँहरू हामीहरू कतिजना यहाँ छौँ, बाबुआमा गाउँमा होला, तर कसरी हुन्छ? फोन घरिघरि गरेर हुन्छ, बिचबिचमा गएर हुन्छ, केही चिज पठाइदिएर हुन्छ, खर्च हेरेर हुन्छ, उपचार गरेर हुन्छ। उनीहरूलाई हाम्रो प्रेम थाहा भइरहनुपर्छ। बाबुआमाहरू त्यस्ता बुझ्दै नबुझ्ने हुँदैन। छोरा छोरीको काम छ, सहरमा छन्, छोराछोरी छन्, हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, उनीहरूको पेसाको लागि उहाँ बस्नै पऱ्यो, त्यस कारण हामीले बाँधेर राख्नु सक्दैनौँ भन्ने आमालाई थाहा हुन्छ। तर टाढै रहेर भएर पनि गरेको वास्ताले उनीहरूको मन छोइरहन्छ। आमेन। अनि तल हेर्नुहोस् त, बाबुआमालाई पनि बडो आज्ञा छ है, विशेष गरी बाउलाई, बाबु हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। मैले चाहिँ पहिला पहिला छोराछोरीलाई रिस उठाएँ हो, त्यो मलाई पनि बाउले रिस उठाउने, मेरो बाउको छोरा भएपछि मैले पनि त्यसै गर्नु थालेँ। रिस उठाउने भनेको त्यस्तो बेसरी कुट्ने पिट्ने होइन, बेला बेलामा अलिअलि बेत लाउने, बच्चा हुँदाखेरि कहिले कान निमाट्ने हो, कहिले पढ्दाखेरि पेन्सिल उतार्ने हो। अनि त्यो पनि गलत रहेछ कि वास्तवमा। अब त्यति बेला थाहा पनि थिएन, पछि पछि अलिकति बुद्धि खुल्यो। अहिले मलाई कस्तो लाग्छ भने फेरि म त्यही बेला जान पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या, त्यहीँबाट क्रिस्चियन जीवन सुरु गर्नु पाए पनि हुन्थ्यो। मेरा छोराछोरी हौ त्यत्रै सानो भइदिएको अहिले मैले सिकेको शिक्षाले म कसरी शिक्षा मैले छोराछोरी हेर्थेँ होला भने जस्तो लाग्छ कि। किनभने हामीलाई त बाउ त मेरो एकदमै माया गर्ने बाउ नै हो, तर माया देखाउन नसक्ने। अनि कहिले कहिले बाउलाई बाघ दिएको जस्तो लाग्थ्यो है, झम्मा आएर गाँच्ने हो कि भन्ने जस्तो। अनि एउटा कलम चाहियो भने आमालाई भन्ने हो, होइन, 1 रुपियाँ चाहियो भने आमालाई भन्ने हो, सबै आमाको मार्फत जाने हो।
बाउको अगाडि केही भन्न मुखै नखोल्ने। अनि त्यो भइसकेपछि त्यो वंशजबाट त्यस्तो आउँदो रहेछ नि त। मेरो पनि स्वभाव त्यस्तै त्यस्तै भयो होइन, छोराछोरीलाई लुटुपुटु गरेर गराउन नजान्ने कि माया चाहिँ गर्ने। तर सुरुका दिनहरूमा मैले विश्वासीहरू सिकेँ, ए यो पो रहेछ छोराछोरीलाई मसिनो भनेर छोराछोरी छोराछोरी मात्रै भनेर तिम्रो तलका हो, मैले जन्माएका त हुन्, जा बाउनु छोरीभन्दा कर त लाग्ने हुन्छ भन्ने हिसाबले होइन रहेछ। उनीहरू हुर्किँदै जाँदा उनीहरूलाई मित्रको व्यवहार गर्नुपर्ने रहेछ। आमेन। बच्चाहरूसँग पनि सरसल्लाह गर्नुपर्ने रहेछ, किनभने कतिपय कुराले ठुल्ठुला कुराहरू उनीहरूले नबुझ्लान्, तर कतिपय कुराहरू उनीहरूले बुझ्छन्। त्यसकारण बच्चाहरूको पनि सरसल्लाह चाहिने रहेछ भन्ने कुरो पछि पछि मैले बुझ्दै गएँ। अनि आज मलाई लाग्छ त्यो कुरा मैले अझ अगाडिदेखि गर्थेँ जस्तो लाग्छ कि यी कुराहरू जुन मैले तपाईँहरूलाई भन्दैछु, मैले अनुभवहरू जो बाँड्दैछु, यो बाइबल सम्मत हो। बाइबल सम्मत घर नै हो मुख्य। यहुदीहरूको चलन के थियो भने, तपाईँ कतिजना इजरायल जानुभएको छ? गुड, हामी सबैजना जानु पाए हुन्थ्यो नि,
एकचोटि जाउँ न त।
जानु पाइन्छ कि? आमेन।
आमेन, आमेन।
तपाईँहरू कोही जानु नपाए पनि म चाहिँ जानु पाउँछु कि भनेर भन्नु होला। मान्छे त्यस्तो साथी हुन्छ नि त। इजरायलमा एउटा जेरुसलेम युनिभर्सिटी छ क्या, विश्वविद्यालय। त्यो विश्वविद्यालयमा एउटा यहुदी प्रोफेसरले आएर विभिन्न देशहरूबाट आएका त्यहाँनिर हुन्छ नि त अध्ययन गर्न आएका उनीहरूलाई सोधेछ कि प्रश्न, बच्चाहरूलाई सबभन्दा पहिला कहाँ सिकाउनुपर्छ भन्दा सबैजना बिर्से। अब कहिले स्कुल भने, कहिले के भने, कसैले सोधेछ घरमा भने। तर शिक्षक चाहिँ घरमा को हुनुपर्छ पहिला भन्दा कसैले होइन भनेछन् आमा बाउ। होइन, को हो त घरमा शिक्षक चाहिँ सबभन्दा पहिला चाहिँ आमा बुवा, के अरे हजुरआमा हजुरबुवा। नाता नातिनीलाई सिकाउने चाहिँ को रहेछन्?
हजुर
हजुरआमा हजुरबुवा। किन भन्दा अब जन्माए छोराछोरी अनि आमा बाउ छोडाएर खेततिर बारीतिर होइन गइहाल्छन्, घरमा बस्ने त को हो?
हजुर।
हजुरबा हजुरआमा र नाता नातिनी भए। अब अहिले त्यो स्थिति छैन, अहिले परिवर्तन भइसक्यो। तर भन्न खोजेको कुरो के हो भनेदेखि हजुरआमा र हजुरबाले चाहिँ पुराना कथाहरू भन्छन् अरे क्या। कहिले कहिले मलाई पनि नाता नातिनीहरूले भन्नु न भन्नु न, उनीहरूलाई हाम्रो कथा त कस्तो अचम्मको लाग्दो रहेछ। अब कहिले कहिले म भन्छु, म हिँड्दै जाँदाखेरि म एक दिन गाउँमा गएको थिएँ दोलखामा होइन, त्यति बेला हिँड्ने बाटो यो लामो साङ्गोबाट बाटोहरू बनिएको थिएन कि, हामी लामो साङ्गोबाट चाहिँ बाह्र बिसेको भत्ता चढेर लामो साङ्गो ओर्लिन्थ्यौँ, त्यहाँबाट पेचुको उकालो बडो नराम्रो उकालो थियो। त्यो बेला माथि ठुलो पाखा सानो पाखा हुँदै मुढै पुगेर अनि हामी तल झर्थ्यौँ, तल झरेर फेरि त्यहाँबाट मकैबारीको उकालो गरेर चरीकोट पुग्थ्यौँ, त्यहाँ चरीकोटबाट फेरि तल झरेर त्यो गुम्बु खोला भन्छ, कतिजना तपाईँहरूलाई थाहा भइसक्यो होला नि, तल पुग्थ्यौँ। त्यहाँबाट त्यसरी हिँडेर त्यहाँ तल गुम्बु खोला भन्ने ठाउँमा पुगेर नाच्दा भन्छ, नाच्दाबाट त्यसै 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 हिँडेर पुरा त्यहाँबाट त्यो गुम्बु खोला भन्नेबाट त्यहाँबाट उकालो त्यो बञ्चरेको उकालो पोखरे भन्ने ठाउँबाट आमामा हो त्यहाँ पुग्दा त हैरान हुन्थ्यो, 2 दिन लाग्थ्यो नि त। अनि फर्केर आउँदाखेरि एक दिन एउटा कमल थापा भन्ने हाम्रो एउटा विश्वासी थियो, उसलाई लिएर गएको थिएँ म। फर्केर आउँदाखेरि धन्न हामीले त्यो एउटा स्लिपिङ ब्याग चाहिँ बोकेको थियौँ। अनि फर्केर आउँदाखेरि हामीलाई एउटा आफन्तले बाटैमा भेटेर सचेत गराए क्या, तपाईँहरू अस्ति आउँदाखेरि बेसरी यो बाइबल धर्मको पर्चाहरू बाँड्नु भएको रहेछ होइन, बाटो बाटो। अँ हो, तपाईँहरूलाई पुलिसहरूले पर्खिरहेको छ चरीकोटमा, किनभने यताबाट गाउँबाट जानेहरूको हात हातमा त्यो देखेर पुलिसले के हो भन्दा हेर्दै जाँदा चाहिँ क्रिस्चियन धर्मको प्रचार कि त्यति बेला गाह्रो थियो नि त। अब त्यो 37-38 सालको कुरा हो होइन, आजभन्दा 40 वर्ष अगाडि कुरा त गाह्रै थियो नि त। अनि तपाईँहरू चाहिँ त्यहाँनिर तपाईँहरूको दुईवटा गएको छन्, दुईवटा उनी मान्छेहरू, एउटा चाहिँ ख्रिस्टियन छ र उनीहरू चाहिँ यीशु धर्मको किताब बाँड्ने गरी गएको छन्, तपाईँहरू होस गर्नुहोस् भनेर भने। अनि त्यहाँबाट तपाईँहरूलाई चाहिँ पुलिसले चाहिँ पातो थापेर बसिरहेको छ, तपाईँहरू चाहिँ उज्यालोमा नपुग्नु होला, अँध्यारो भएर छकेर जानु होला भनेर त्यति बेला चरीकोट बजार सानो थियो क्या, ठुलो थिएन उसको। त्यहाँबाट फर्केर आउँदाखेरि हामी तल दोलखामा पुग्यौँ है, तलै दोलखा पुग्यौँ। त्यहाँबाट 1 घन्टा लाग्छ माथि माथि पुग्यौँ, दोलखामै बस्यौँ कि। अब साँझ पर्नु परेको छ नि त मान्छेलाई, त्यस्तो हामीलाई त्यहाँबाट साँझ परेपछि हामी गएर एकदम माथि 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 माथिबाट त्यसपछि ओर के भन्छ ठुलो पाखाको नजिकमा आइसक्यौँ। त्यहाँनिर घरहरू थियो, त्यहाँ मुढेमा पनि दुई चारवटा घरहरू मात्रै थियो। अनि वर आएर एउटा त्यो अलकतराको टिनले छापे क्या, त्यो एउटा टहरा जस्तो, त्यहाँ चाहिँ चिया पसल रहेछ, बाहिरपट्टि एउटा यसो भन्ने खल्याक पछ्याएको रहेछ, त्यहाँ चाहिँ मान्छेहरू आएर चिया खाने। अनि त्यहाँ बास बस्नु भने भित्र बास बसेको, भित्रबाट मान्छे बाहिर बोलिरहेछ कि हामी त तपाईँले बास बस्न दिँदैनौँ, यहाँ भित्रपट्टि चेली छ भन्न थाल्यो। होइन, हामी त्यस्तो खालको मान्छे होइन हजुर, होइन होइन, हुँदैन हुँदैन भित्र त, ल त हुन्छ, हामीलाई बाहिरै सुत्नु, बाहिर पनि हुँदैन सुत्दा, जब सुत्नु त्यो के गर्नु, कहीँ जाने ठाउँ छैन। राति हामी त्यहाँनिर सुतेको, अनि त्यहाँबाट के गर्नु, दुईजनै एउटै स्लिपिङहरूको पस्यौँ है, अलिक ठुलो खालको स्लिपिङ थियो, दुईजनै पस्यौँ। राति पानी पऱ्यो है, घरको पानी पऱ्यो, त्यो माथिबाट त्यो मङ्गारा बिग्रिएर चाहिँ त्यसको पानी आएर त हामी त्यो स्लिपिङ ब्यागदेखि लिएर बाहिरसम्म पनि पुरै भित्रैसम्म पुरै भिज्यो, भित्रैसम्म जम्मै भिज्यो। त्यहाँबाट जुरुक्क उठेर बिहान उज्यालो भुइँमा हालेसाथ पोको पारा निचोरेर, अब लुगा त त्यस्तै हुन्छ, सरासर तल लामोसाङ्गोमा आउँदा त लुगा पनि सुकेछ कि होइन। अनि मैले कथा चाहिँ किन भनेको भन्दाखेरि अब यो कथाहरू भन्दाखेरि त हाम्रो नाति नातिनीहरूलाई त वाह हो र पत्याउनै गाह्रो छ उनीहरूलाई त। भनेपछि अब त्यो कथाहरू भन्दै गर्दाखेरि हामी प्रभुका कुराहरू पनि त हामी हाल्छौँ। किन गएको त हजुरबा भन्दै यही प्रभुको वचन दिनुलाई के प्रभुले त्यहाँका मान्छेहरूलाई भनौँ न, प्रभुको बारेमा त्यहाँका मान्छेहरूले सुनेका थिएन नि त, ए हो र भन्यो। त्यसकारण यो अब त्यस्तो नहोला आज हजुरआमा हजुरबा त्यति नहोला, तर पनि आमा बाबुहरू त छन् नि। आमेन। त्यसकारण परमेश्वरले परिवारलाई यति साह्रो महत्त्व दिनुभएको छ, जुन कुरोहरू हामीले बिर्स्यौँ भनेदेखि बडो विडम्बना हुन्छ। यहाँनिर एफिसी 5 अध्यायको 21 पदमा तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ, ख्रीष्टको श्रद्धामा एउटा अर्काको अधीनमा बस्छ। यो पति पत्नीको अधीनमा मात्रै होइन है, तलपट्टि 22 पदमा पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ भनेको छ। र पत्नी मात्रै अधीनमा बस्ने भनेको होइन, त्यो माथिको पद तलसम्म जोडिएको हो। त्यसै कारणले 21 पदलाई हेर्दा के देख्छौँ, ख्रीष्टको श्रद्धामा एउटा अर्काको अधीनमा बस। आमेन।
Amen.
त्यस कारणले गर्दाखेरि म तपाईँलाई अब हामीहरूको अलिकति समय छ, लन्चमा जानुभन्दा अगाडि दुई चारवटा कुराहरू भन्छु। यी कुराहरू तपाईँहरूले व्यवहारमा नउतार्नु भएको भन्ने पनि होइन, तपाईँहरूले थाहा पाउनु भएको छैन भन्ने पनि होइन, तपाईँहरूलाई थाहा भए पनि यी कुराहरू चाहिँ एक किसिमको प्रस्थान 20 अध्यायमा परमेश्वरले मोशालाई 10 आज्ञाहरू दिनुभयो भने व्यवस्था 5 अध्यायमा आएर त्यही कुरा दोहोऱ्याइएको छ नि त, होइन? महत्त्वपूर्ण पूर्ण कुरोहरू बेला बेलामा दोहोऱ्याइरहनुहुन्छ। त्यस कारणले मैले दोहोऱ्याएको तपाईँहरूलाई कतिवटा कुरो थाहा भएकै कुराहरूलाई पास्टर दाइले त सामान्य कुराहरू त भन्नुभयो नि भने जस्तो तपाईँहरूलाई लागेको भए तापनि हो, यो सामान्य कुरो हो, तर जग जग नै हो। आमेन। यो चाहिँ जगहरू हो, जग देखिँदैन कि।
Amen.
म एकचोटि सिङ्गापुरमा जाँदा पहिलोचोटि मलाई चाहिँ त्यहाँको बिल्डिङहरू देख्दाखेरि यसो हेरेको, त्यही सिङ्गापुरको एउटा साथी थियो, पहिला नेपाल आएर गएको, अम्बो हो कत्रो हो, उहाँ त काठमाडौँमा त किन यत्रो भने यो माथि जति तिमीले बिल्डिङ देख्दैछौ नि, हो त्यति नै तल जग छ। बिल्डिङलाई देखेर वाह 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 सबैले भन्छन्, तर जगलाई कसैले पनि देख्दै देख्दैन। हामीहरूको जग भनेको त्यो हो। क्रिस्चियन जीवनमा होइन, हामीहरू कसरी कतिको परमेश्वरीय मूल्य र मान्यता अनुसार हामी चलिरहेका छौँ, त्यो कुरो देखिनु भनेको चाहिँ त्यो बिल्डिङमा। त्यस कारणले गर्दाखेरि जग देखिँदैन, तर त्यही निर्माण भइराखेको हुन्छ। हालेलुया। तपाईँले सुन्नुभयो होला, अङ्ग्रेजीमा भन्छ फर्स्ट बिइङ भन्छ, अनि एन्ड then त्यसपछि डुइङ भन्छ कि। नेपाली भन्नुपर्दा चाहिँ पहिलो चाहिँ बन, पहिला बन, त्यसपछि गर। हामी कतिचोटि गर्छौँ होइन, विभिन्न कुराहरू गर्छौँ, तर आफैमा बनेका हुँदैनौँ। प्रेमको प्रचार गर्छौँ, नम्रताको प्रचार गर्छौँ, यस्तो हुनुपर्छ प्रभुमा, यस्तो हुनुपर्छ, अरूलाई यसरी औँला ठड्याउँछौँ, गर्छौँ हामीले, तर हामी आफै चाहिँ बनिराखेका हुँदैनौँ। कसैले भनेअनुसार भन्दाखेरि अरू औँलाहरूले चाहिँ कसैले देखाएको छ अरे? आफैलाई देखाएर के भन्छ भने जस्तै पहिला बन्नु जरुरी छ, त्यसपछि गर्नु जरुरी छ। यो परमेश्वरीय सिद्धान्त हो। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा र पारिवारिक रूपमा बनेको चाहनुहुन्छ। त्यस कारणले अर्को दुई चारवटा कुराहरू म भन्न चाहन्छु, एकदम व्यवहारिक कुराहरू। आफ्नो परिवारसँग गुणात्मक समय बिताउनुहोस्। आमेन। ल, कहिले कहिले लोग्ने स्वास्नी परिवार बोकेर गएर बाहिर जानु पनि राम्रो हुन्छ। जाउँ आज पार्कमा जानु सांसारिक कुरो होइन। आमेन। बच्चाहरूलाई रमाइलो हुन्छ, गएर उनीहरूलाई आइसक्रिम किनिदिने, अनि उनीहरू खेल्छन्, यसो हेर्ने, हामी त्यसो गर्ने। त्यति बेला चाहिँ बालाजुको 22 धारा हाम्रो लागि भयङ्कर घुम्ने ठाउँ चाहिँ त्यही हो। अर्को चाहिँ चिडियाखाना जावला खेलको, हामीले त्यति मात्रै चिनेको थियौँ त्यो ठाउँ। अनि आज जानुपर्छ भनेर केटाकेटीलाई छुट्टी भएपछि पहिल्यैबाट भन्ने, ल है फलाना दिन चाहिँ हामी त्यहाँनिर लैजान्छौँ। केही गरी त्यो दिन लान सकिएन भने क्षमा माग्ने, माफ गर है बाबु, त्यो दिन यस्तै किसिमको इमर्जेन्सी भयो, जान सकिएन, अर्को दिन। तर प्रतिज्ञा चाहिँ पुरा गर्नुपर्छ है बाबु। लाने, अनि यसो बदन सदन किनिदिने, चक्लेट किनिदिने, अनि हामी दुईजना बस्दै दुई तिनजनाले यसो टाढैबाट नजर राखेर उनीहरू घुम्न दिने, फ्रेस हुन्छ परिवारसँगको समय। आमेन। मण्डलीमा पनि अब बस्दाखेरि तिनीहरू केटाकेटीहरूलाई अब दाउले जस्तै छ, अब केटाकेटी चकचके हुन्छ, चल्छन्, त्यो स्वाभाविक हो, त्यसलाई बदमासी मान्नु हुँदैन, उनीहरूको स्वभावै त्यस्तै हो। तर चर्च हुँदा लाभा छैन, अनुशासित भएर बस्नु। अनुशासित भएर बस्यो भनेदेखि भोलि तिमीहरूलाई आइसक्रिम खान लैजान्छु। त्यति बेला हामीले आइसक्रिम चाहिँ एउटा निरुला भन्ने थियो, कुनै अहिले छ कि छैन दरबार मार्गमा हो। अनि केटाकेटीहरू आमामा निरुलाको आइसक्रिम खानु भएदेखि खोज्नु त्यो बेला होइन। अनि त्यो दिन चाहिँ बास छुट्टीको दिन चाहिँ नानीहरूलाई लैजाने यता अनि घुमाउने यता। तर के हुन्छ, एउटा परिवारसँग हामीले चाहे त्यो खेल खेलेर होस्, चाहे त्यो कुनै कुरा होस्, पारिवारिक समय हामीले बिताउनु पर्छ। यदि परिवार हामीहरूको मुख्य परमेश्वरले दिनुभएका पैतृकता हो भने हामीले परिवारसँग के गर्नुपर्छ, समय बिताउनु पर्छ। आमेन। एउटा कुरा व्यवहारिक। दोस्रो कुरो, स्वास्नी लोग्ने र छोराछोरीमा आदान प्रदान हुनुपर्छ। हाम्रो मण्डलीको एकजना जोडी हुनुहुन्थ्यो, छोराछोरी भएकै, राम्रो त राम्रै लागेको थियो मण्डलीमा, तर बडो अनौठो लाग्छ मलाई कहिले कहिले सोच्दाखेरि त्यो कुरो विचार गर्दा। श्रीमानले चाहिँ घर बनाउन थालेको रहेछ, तर त्यो बनिसक्ने बेलासम्म पनि श्रीमतीलाई थाहा छैन। यी काठमाडौँभित्रै कुरा हो। अब सधैँ निस्किन्छ श्रीमान, सधैँ निस्किन्छ, बेलुका बेलुका थाहै छैन। तर उसले घर बनाइहाल्नु हुन त मैले त माने त्यो श्रीमानलाई, बाफरे श्रीमतीलाई के कुरै भएन नि त, होइन, थाहै नपाइकन घर निर्माण गरिदियो। तर अर्को पाटा हेर्दाखेरि चाहिँ ल हो त भरि ठुलो हुन्छ भरिसाल्यो बाहिर तिमीलाई फेरि। तर अर्को पाटा हेर्दाखेरि चाहिँ श्रीमतीसँग त कुरै नगरेको रहेछ नि, आदान प्रदान छैन रहेछ। अनि श्रीमान बिहान निस्केर बेलुका आउँदासम्म थाहै नहुने कि कहाँ गएको हुन्छ, त्यो त मोबाइल फोन थिएन। तर पनि थाहा नभए कहाँ गएको, कोही आएर श्रीमानले सोध्ने, खै हो कहाँ हो भन्ने कुरा, श्रीमान खै कहाँ हुनु बिहान निस्किनु भएको भन्नु भएन, भन्नु आदान प्रदान नै छैन। त्यो कारणले गर्दाखेरि परिवारसँग पनि एउटा गुणात्मक समय बिताउनु पर्दो रहेछ नम्बर एक कुरा। नम्बर दुई कुरा, परिवारमा आदान प्रदान हुनुपर्ने रहेछ, केटाकेटीहरूसँग बात मार्नुपर्ने रहेछ, उनीहरूसँग गफ गर्नुपर्ने रहेछ, उनीहरूसँग दिने समय चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने रहेछ। तेस्रो कुरा, बाबुआमाहरूले, विशेष गरी आमाहरूले याद राख्नुपर्ने कुरो, प्रशंसाका कुराहरू गर्नुपर्ने रहेछ। बाबुहरूले भन्दा पनि आमाहरूले चाहिँ मैले धेरै सिकेको सुनेको छु, तर भन्छ नि तिमी यस्तो हो, त्यो भात खाना ढिलो आयो भने चाहिँ जहिले पनि ढिलो भन्ने बिचरा जहिले पनि ढिलो आएको त हुँदैन, 10 चोटिमा 2 चोटि 3 चोटि ढिलो आएको होला, तर जहिले पनि भनिसकेपछि अन्त म सधैँ त ढिलो आएको कि आज त के गर्नु साह्रो गर्ने ढिलो गर्नु। हामी चाहिँ के देख्छौँ, नकारात्मक कुराहरू देख्छौँ, होइन? तर त्यो 10 दिन चाहिँ त्यो सकारात्मक देख्दैन नि त, हामी समयमा आएछ नि त। हौ त्यो कुरोमा त स्याबासी दिनुपर्ने नि, बाबु तिमी त प्रायः जसो समयमा आउँछौ है, कहिले कहिले तिमी ढिलो हुन्छौ याद गर है भन्दा भइदियो। जुन कुरो नकारात्मक छ त्यही कुरो फेल भएकोलाई पनि के भन्नु अरे भने बच्चा फेल भयो भनेदेखि ए कतिजना फेल भयो भन्दाखेरि 3जना फेल, अनि तिनीहरूको अङ्क नि तिनीहरूभन्दा अलिक कम्ती आउँछ, अलिक कम्ती बाबु है, फेल हुने मान्छे त माथि नै भइसक्यो, स्याबास बाबु भनेदेखि 3जना फेल भएकोमा त फेल मध्येको त फर्स्टै भइसक्यो है। तर त्यसको मतलब त्यसमा फेल हुनु होइन है बाबु, कोसिस गर्नु। थर्ड डिभिजनमा पास गऱ्यो भनेदेखि जा अब थर्ड डिभिजन फल्नाको छोरा फर्स्ट डिभिजन स्काउट मेरै चाहिँ थर्ड डिभिजन, त्यो तेस्रो भनेको थर्ड भयो कि नामै त थर्ड क्लास हो, थर्ड क्लास भनेको त कामै नलाग्ने त्यो भन्ने होइन। ओहो पास भयो तिमी होइन, थर्ड भएछौ, first second third, gold medal, silver medal, अनि अर्को ब्रोन्ज मेडल। तर तिमीले बाबु के गर्न सक्छौ?
गर्नु।
सेकेन्ड पनि हुन सक्छौ है, स्याबास थर्ड डिभिजनको लागि। सेकेन्ड भयो भनेदेखि राम्रो गर्यो, भोलि तिमी के पनि हुन सक्छौ?
फर्स्ट।
फर्स्ट डिभिजन हुन सक्छौ। तिम्रो पर्सेन्टेज 60मा 60 आयो, फर्स्ट डिभिजनमा फरक हुन्छ नि त होइन र? सबै फर्स्ट डिभिजन, तर अब 60देखि लिएर 90सम्म हुन्छ नि त, अलिक बढाउन सक्छौ, तर त फर्स्ट डिभिजन हुनुपर्छ है भनेर उसलाई दबाब चाहिँ पार्नु हुँदैन। हामीले हाम्रो केटाकेटीहरूलाई एसएलसीको बेलामा ट्युसन पढ्नुपर्छ भनेर हामीले त्यस्तो साह्रो जोड दिएनौँ। पढ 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 पढ, कोसिस गर, पढ, प्रभुले अनुग्रह गर्नुहुन्छ, तिमीहरूको मेहनतलाई उहाँले आशिष दिनुहुन्छ। हामीले चाहिँ पोजिटिभ कुराहरू के, प्रशंसाका कुराहरू, केही असल गुण छ भनेदेखि त्यो असल गुणलाई देखाइदिने, बाबु यो मान्छे राम्रो छ है भन्दा कसैलाई कुनै उसको असल गुण देखाइदिँदाखेरि उसलाई के हुन्छ, भित्रबाट खुसी लाग्छ। यो चिज केटाकेटीको कुराहरूमा मात्र होइन, हाम्रो व्यवहारमा पनि। एकचोटि एउटा गाउँमा बडो दुष्ट मान्छे थियो अरे कि, यो खुसीको कुरा होइन, भनौँ सामान्य कुरा, साह्रै दुष्ट थियो अरे। मान्छेहरू त्योदेखि हार खाइसकेको, कसको के चोरिदिने, कसको के बिगारिदिने, के गर्ने। त्यो मरेको दिन सबजना खुसी भएछन् गाउँकाहरू।
हजुर।
तर त्यही गाउँमा चाहिँ एउटा मान्छे रहेछ क्रिस्चियन, त्यसले चाहिँ सबै कुरामा धन्यवाद दिनुपर्छ भन्ने अरे के। अनि त्यहाँ गाउँका मानिसहरूले हौ त्यो क्रिस्चियनलाई यहाँ ल्याउन भनेर ल्याएर, ओइ यो गाउँका मानिसहरू सबै आज खुसी छन् दुष्ट मरेकोले। कसैको घरमा कुखुरा पाएको छ, कसैको घरमा त खसी नै पाएको छ, दुष्ट मऱ्यो भनेर रमाइरहेको छन्। तिमी त भन्छौ सबै कुरामा भलाइ हुन्छ, धन्यवाद दिनु भन्छौ, के छ तिम्रो धारणा भन्दाखेरि उसले के भन्छ, खै के भनौँ, तर त्यो मान्छेको हाँस्दाखेरि दाँत चाहिँ राम्रो थियो है भन्ने चाहिँ। उसले चाहिँ त्यो मान्छेको के देख्यो, एउटा सकारात्मक पक्ष देख्यो।
राम्रो।
आमेन।
आमेन।
आमाहरूले धेरै ख्याल गर्ने कुरा यो पनि हो कि आफ्ना बालबच्चाहरूलाई सधैँ बदमास गर्ने होइन, सधैँ नकारात्मक कुरा मात्रै गर्ने। तेस्रो कुरा, चौथो कुरा, बच्चाहरूलाई मद्दत गर्नुपर्छ। उनीहरूका पढाइहरूमा, उनीहरूका काम कुराहरूमा सकेनन् भनेदेखि मद्दत गर्नुपर्छ। मद्दत गऱ्यो भनेदेखि छोराछोरीहरू खुसी हुन्छन् होइन। स्कुलका कुराहरू सिकाउन सक्ने छोराछोरीहरूलाई आमाहरूले सिकाउनुपर्छ, सिकाउन नसक्नेहरूले होइन उनीहरूलाई अरू अरूतिरबाट पनि मद्दत दिनुपर्छ। आमेन। पाँचौँ कुरा, पाँचौँ कुरा अघि मैले भनिसकेँ, पारिवारिक वेदीमा उनीहरूले हुनुपर्छ। आमेन। त्यस कारणले मैले भने गुणात्मक समय आफ्नो पति पत्नीसँग, छोराछोरीसँग बिताउने गर्नुहोस्, नम्बर 1। नम्बर 2, परिवारमा आदान प्रदान कुराकानी गर्नुहोस्। नम्बर 3, तपाईँले प्रशंसा र प्रेम देखाउनुहोस् आफ्नो पति पत्नी छोराछोरीलाई। नम्बर 4, उनीहरूलाई मद्दत गर्नुहोस्। केटाकेटीहरूलाई मद्दत धेरै चाहिन्छ।
नम्बर 5, यो अन्तमा भएर चाहिँ कम महत्त्वको भन्ने होइन, अघि नै मैले बाँडिसकेको छु। नम्बर 5, बारी बारी वेदीलाई जीवित राख। पुरानो करारमा वेदी भनेको वेदीमा बत्ती जलिरहने हो। आमेन। बत्ती जलिरहने हो। अनि त्यो बत्ती जलिरहने चाहिँ हाम्रो कार्यभार हो। आमेन।
आमेन।
यति भयो भने के भयो? के?
सुसमाचार फैलाउन सबै गाउँठाउँबाट उठौँ, येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ। सुसमाचार फैलाउन सबै गाउँठाउँबाट उठौँ, येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ। येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ। ला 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 ला, प्रभु येशू हाम्रा लागि सालै जो यस संसारमा आए। क्रुसमा मरी आफै सालै जो हामीलाई बचाए। सालै जो हामीलाई बचाए। सालै जो येशूले साथ दिए। ख्याल होइन साँचो सालै जो प्रभुको साथले। सुसमाचार फैलाउन सबै गाउँठाउँबाट उठौँ, येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ। सुसमाचार फैलाउन सबै गाउँठाउँबाट उठौँ, येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ। येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ। ला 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 ला, सत्य खोजौँ सत्य रोजौँ सालै जो अन्धकारलाई फालौँ। उनी मात्र संसारका अङ्गालो।